यो हजुरले फिल गर्नु भएको छैन, यो पुलिससँगको डर किन हुन्छ?
पुलिससँगको डर चाहिँ अब केही
ठुल्ठुलो मान्छेसँग जोरी खोज्नुहुन्छ कि दाइ?
उनीहरूले गरे भएर जोरी खोजे, उनीहरूले त्यो काम नगरे भए त करतुत, म किन जोरी खोज्नु, मैले जोरी खोजेर हुन्छ र त्यसै? उनीहरूले करतुत गरेर संलग्न भएको हुनाले अनि तिनलाई नछोड्ने चाहिँ काम मेरो भयो। प्रायः उहाँले त 3 घन्टा लाएर चाहिँ फिल्म खेल्नुहुन्छ र होइन, त्यो भिलेनलाई अथवा त्यो इल एलिमेन्टलाई होइन ध्वस्त पार्नुहुन्छ। म चाहिँ पाएँ भने 1 घन्टामै साफ पारिदिन्छु। त्यही हो अहिले ललिता निवास नि भएको, प्रधानमन्त्री होस् कि जोसुकै होस्, प्रधानमन्त्री भएकोले झन् देशलाई राम्रोलाई जनतालाई चाहिँ राम्रो दिने होइन, बाटो देखाउनु पर्ने होइन। वीरगन्जमा हो, त्यहाँ 8 जनाको चाहिँ गोली हानेर एकै ठाउँमा मान्छे मार्यो। मारेपछि के डुमर होइन कि त्यो ठाउँको नाम छ पर्साको चाहिँ तपाईँको गण्डकी, त्यो चाहिँ तपाईँको नहरको छेउमा हो।
मलाई चाहिँ भोट दिनुपर्छ अथवा मलाई मेरो टिमलाई पत्याउनुपर्छ, विश्वास गर्नुपर्छ भन्ने के कारण चाहिँ आउने त हजुर?
तर आफैले गर्ने ठाउँमा बस्यो भने त तपाईँले 1 घन्टाभित्रमा आमुल परिवर्तन गरेर रियलाइज गराउन सक्छु भन्ने।
दाइ स्वागत छ, आराम हुनुहुन्छ दाइ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
दाइ कस्तो भइरहेछ रिटायर्ड लाइफ?
रिटायर्ड लाइफ यस्तै तपाईँहरू जस्तो यसो कहीँ बोलाउनु भने जान्छु, नभए सामाजिक कामहरूमा त्यहाँ इन्भल्भ हुन्छु। अनि अब आफूलाई सकभर इन्गेज राखौँ भनेर चाहिँ यसो प्रोडक्टिभ काम होस् भन्नेमा छु। अरू चाहिँ अब टाइम अब आफ्नै रिक्रिएसन, कहीँ अब स्पोर्ट्समा जाने, बिहान एक्सर्साइज गऱ्यो, दिउँसो एकछिन यसो पेपर स्टडी गऱ्यो।
ए
अब आजकल सोसल साइट्सहरू सोसल मिडियाहरू चाहिँ यसो हेऱ्यो, यताउता गर्दा बितिरहेछ।
हजुर,
अनि कहिले घुम्नु गयो?
बिहान कति समय एक्सर्साइज गर्नुहुन्छ दाइ?
बिहान चाहिँ म 7:30 पुगिसकेको हुन्छ।
ए हजुर, त यो क्षेत्रमा लगभग यो सेवामा तपाईँले 30 वर्ष चाहिँ काम गर्नुभयो है?
30 वर्ष।
30 वर्ष काम गर्नुभयो, त्यति धेरै अनुभवहरू तपाईँसँग साथमा छ। म चाहिँ किन अघि नर्भस किन भइरह्यो भने सानोमा चाहिँ हामीले पुलिस आउँछ भनेर डर देखाउँथ्यो कि दाइ।
हजुर।
यो हजुर त यो क्षेत्रमा यो सेवामा लाग्नुभयो नि त लामो समय, यो मान्छेको आम मान्छेको गाउँतिर चाहिँ बाबु नरे पुलिस आउँछ भने त्यो पुलिससँगको डर हुन्छ नि दाइ। यो हजुरले फिल गर्नु भएको छैन, यो पुलिससँगको डर किन हुन्छ?
पुलिससँगको डर चाहिँ अब केही भनौँ न, अब खासै डराउनु पऱ्यो नि त इलिगल काम गर्नेहरू होइन, अलिकति केही बदमासी फटाइ भयो भने पुलिस आउँछ भन्ने डराउने हो। अब त पहिला पहिलाको कुरामा त पुलिस अलिक ब्रुटल टाइपको भएको हुनाले पुलिसले पिट्छ भन्ने हिसाब हुनाले अलि जजमेन्ट नगरिकनै होइन त्यो खालको एक्सन गर्छ भन्ने हिसाबले पुलिसले कुट्छ भन्ने नै थियो। अनि त्यो बच्चा बच्चीलाई भन्ने हिसाबमा त पुलिस आउँछ भनेर त्यो साइकोलोजिकल त्यो काइन्ड अफ टेरर भनौँ न त्यस्तो र साइकोलोजिकल डिटरेन्स गर्ने खालको चाहिँ हुन्थ्यो। अब पछिल्लो दिनमा त अब अरू डराउनु पर्ने केही छैन होइन, सज्जन मान्छे
तर अहिले पनि त्यो साइकोलोजी त हटाएको छैन नि दाइ। त्यो डरको त्यो हुन्छ नि, प्रहरी आयो भन्ने बित्तिकै त्यो डराउने एउटा किसिमको त्रास चाहिँ त्यो अझै पनि कायमै छ कि जस्तो लाग्छ। जस्तै कि तपाईँले भन्नुभएको क्राइम गर्ने मान्छेहरू डराउन स्वाभाविक हो, तर आम मान्छे पनि जति उहाँलाई देखेर खुसी हुनुपर्ने, चियर हुनुपर्ने, हाम्रो सुरक्षाको लागि आउने मान्छे उहाँ त हाम्रो लागि सुरक्षाको लागि आउनु भएको हो नि भन्ने त्यो सेलिब्रेट गर्ने, चियर गर्ने त्यो अलिक कमै छ जस्तो लाग्छ। त्यो साइकोलोजी हटाउनलाई चाहिँ कहाँनिर के ल्याक भइरहेको हो?
अब यस पुलिसिङ गर्ने जुन चाहिँ स्टाइल छ त्यसले पनि अलिक फरक पारे जस्तो लाग्छ। म आफूले चाहिँ पुलिससँग अब कम्युनिटीसँगको नजिक होस् होइन, पुलिसले चाहिँ अब भनौँ न आम रूपमा पिपुलको एउटा होइन फ्रेन्डली बिहेभियर होस्। अनि त्यसपछि त्यही अब भनौँ न इभन अभियुक्तसँग कुराकानी गर्दाखेरि पनि राम्रै किसिमले गरोस्, इभिडेन्स बेस्ड पुलिसिङ होस् होइन, त्यो फ्याक्ट बेस्ड होस् भन्ने चाहिँ चाहन्छौँ। कहिले कहिले पुलिसले अलिकति अमर्यादित गर्ने अनि पुलिसको प्रेजेन्स नै अलिकति होइन अनहेल्दी भनौँ न, अनहेल्दी टाइपको देखिने, समाजमा पनि पुलिस आयो भनेपछि केही त होइन भन्ने खालको चाहिँ जुन पर्छ सायद त्यो पनि होला। अब अर्को चाहिँ कहिले कहिले अब हाम्रो समाजमा अलि होइन एकले अर्कोलाई अलिकति षड्यन्त्रमूलक गतिविधिहरू पनि हुने हुन्छ, कता पुलिसकोमा केही त छैन भन्ने डर होइन, पुलिसको प्रेजेन्स हुँदाखेरि त्यो पनि होला। अब यी यावत कुरा हुन् जस्तो लाग्छ मलाई। र सँगसँगै अलिकति नेपालको कानुन कार्यान्वयन गर्ने सन्दर्भमा अलि फेयर नभएर पनि हुनसक्छ, तर प्रयासरत छन् पुलिसहरू। पुलिसले आफूलाई चाहिँ जाँदा मेरो साथी आयो, मेरो चाहिँ होइन सहयोगी हो, मेरो लागि नै हो, कम्युनिटीको लागि हो, हाम्रो सुरक्षाको लागि पुलिस हो भन्ने खालको चाहिँ त्यो इम्प्रेसन चाहिँ दिनुपर्छ भन्ने हो। त्यसैको लागि धेरै अगाडिदेखि प्रयासरत पनि छ। अब यो बिस्तारै एउटा होइन यो कन्टिन्युस एउटा प्रोसेस पनि हो जस्तो लाग्छ मलाई।
हजुरले चाहिँ यो त्यस्तो खालको चाहिँ मसँग चाहिँ एउटा पब्लिक नडराओस्, जो साँच्चीकै क्राइम गर्छ त्यो मान्छे मात्रै डराओस् भन्ने पाटोमा चाहिँ तपाईँ यो जुन लिडिङमा बसेर काम गर्नुभयो प्रहरी प्रशासनको होइन, प्रमुखै भएर बस्नुभयो तपाईँ, त्यसमा चाहिँ के के काम गर्नुभयो दाइ त्यस्तो?
राइट। अब मैले चाहिँ स्पष्ट रूपमै भर्बल एउटा ऊ पनि कम्युनिकेट पनि गरेको थिएँ होइन, प्रोग्राम लन्च पनि गरेको थिएँ मैले एउटा आइजी हुँदाखेरि चाहिँ, जहाँ लिडरसिपमा रहँदा कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम्सहरू भनेर सर्टेन एरियाजहरू पुलिसिङकोमा पिपुलहरूकै पार्टिसिपेसन जनसहभागितामूलक हुन्छ नि, किनभने आखिर पुलिस इन्स्टिट्युसन भनेको त त्यो समाजको लागि, राष्ट्रको लागि हो, यो देशको लागि। अब यो ल एन्ड अर्डर मेन्टेन गर्ने सन्दर्भमा चाहिँ के के कुराहरूमा सहकार्य गर्न सकिन्छ भन्ने विषयहरूमै त्यो एउटा चाहिँ नि ओरिएन्ट गर्ने, अनि त्यो अलिक नजिक सामिप्यता बढाउने र एकले अर्को सहयोग गर्ने, आखिर पुलिस भनेको त आफ्नै हो, हाम्रै लागि हो भन्ने कुराको होइन आभास होस् भन्ने हिसाबले त्यो एउटा प्रोग्राम पनि एउटा स्पेसिफिकली त्यो पनि लन्च गरेको थियौँ।
ए हजुर।
बाँकी र अरू कुरामा चाहिँ स्पष्ट के मेसेज दिन्थ्यो भने अब अपराधीसँग चाहिँ हो, किन अपराधीलाई तह लगायो भने अथवा ठिक गर्यो भने अनि बल्ल समाज सुरक्षित हुन्छ र मूलभूत रूपमा चाहिँ भयरहित समाज निर्माण गर्ने भन्छ, त्यो फ्री अफ फियर सोसाइटी चाहिँ निर्माण गर्नुपर्छ भन्नेमा म चाहिँ सचेत थिएँ, सजग थिएँ।
हजुर।
त्यो जब कहाँ हुन्छ भने अब यो जसले ल चाहिँ आफ्नो हातमा राखेर होइन त्यो उनीहरूकै एउटा ग्रुपले सञ्चालित गर्छ अथवा सिन्डिकेट खडा गरेर त्यो समाजमा एउटा भय क्रिएट गरेर उनीहरूको आफ्नो होइन भेस्टेड इन्ट्रेस्टहरू जहाँ चाहिँ भनौँ न सर्भ गर्छन्, त्यस्तो खालको ग्रुपहरूको चाहिँ इन्टरभेन्सन गरेँ मैले होइन। त्यो कुरा चाहिँ संस्थागत रूपमै एउटा उपलब्धिको रूपमा रहोस् भनेर गएर जिस्याउने, त्यसपछि फेरि गर्ने, अर्को आउने, पुलिस र के को खेल भन्छ नि त्यो होइन, म चाहिँ त्यस्तो खेल सेलको कुरा भन्दा पनि सही कुराको चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, सही होइन अपराधी त सही हुनु पऱ्यो, फेरि भन्दा खासमै अपराधी हुनु पऱ्यो, सही भन्नाले हुनु पऱ्यो।
मुसा बिटालो जस्तो।
अब बाँकी त्यो त्यसलाई चाहिँ अनि के भयो भने फिल्टर्ड हुनुभयो नि त होइन, एउटा सर्ट आउट भन्छ नि, फिल्टर्ड हुनुभयो। तिनीहरूलाई चाहिँ कानुनी दायरामा राख्दैपछि समाज त आफै होइन एउटा सुसंस्कृत समाज, एउटा होइन सभ्य समाज, अनि त्यहाँ किसिमको हरेक किसिमका क्रियाकलापहरू पनि एकदम होइन स्वतःस्फूर्त रूपमा अनि त्योहरू चाहिँ गतिशील हुन्छन् भन्ने हो मेरो। त्यही सोचले नै काम गरेर मेरो ऊ चाहिँ कानुनको एक्जिक्युट गर्दाखेरि, ल एक्जिक्युट गर्दाखेरि चाहिँ नन डिस्क्रिमिनेटरी होइन त्यो खालको चाहिँ स्पष्ट दृष्टिकोणसहित काम गरेँ भन्ने लाग्छ मलाई। धेरै धेरै अब छन् यसका के के गरियो भन्ने विषयमा त अब नीतिगत रूपमा एउटा भनौँ न हामीले दिनुपर्ने सन्देशको रूपमा चाहिँ यसरी गरेँ भन्ने मलाई लाग्छ।
होइन, हजुरले नीतिगत रूपमा तपाईँले गर्नुभएको कामको डेलिभरीले चाहिँ हजुरलाई चाहिँ के हुँदो रहेछ नि, यो प्रहरी प्रशासनको चाहिँ प्रमुख हुँदाखेरि चाहिँ हजुर चाहिँ राजेश हमालले 3 घन्टामा फिल्ममा न्याय दिन्छ, हजुरले चाहिँ 1 घन्टामा चट पार्नुहुन्छ।
हो, यो यस्तो कुरा भएको पनि थियो एकपटक। राजेश हमालजीको चाहिँ त्यहाँ एउटा कपुरधारामा उहाँकै कम्युनिटी भनौँ न, उहाँ अभिनन्दन भन्ने कार्यक्रम राख्नु भएको थियो।
हजुर। ए
मलाई लाग्दा नि उहाँले आफ्नो डेलिभरी दिनुभयो स्पिच होइन, हामीलाई मेरो अब भनौँ न अनरमा भनौँ सम्मानमा जे भने पनि रिकगनाइज एउटा गर्नुभएको थियो कम्युनिटीमा भन्दै हुनुहुन्थ्यो।
हजुर। ए
अनि मैले यही कुरा तपाईँले भनेको डायलग भनेको थिएँ। डायलग भन्नाले मेरो चाहिँ राजेश उहाँले त 3 घन्टा लाएर चाहिँ फिल्म खेल्नुहुन्छ र होइन त्यो भिलेनलाई अथवा त्यो इल एलिमेन्टलाई होइन ध्वस्त पार्नुहुन्छ, म चाहिँ पाएँ भने 1 घन्टामै साफ पारिदिन्छु भनेको थिएँ मैले। अब हो त्यो, तर कानुन पनि एउटा त्यहाँ पनि छ, धेरै कुराहरू छ, च्यालेन्ज छ। नियम कानुनलाई कार्यान्वयन गर्दाखेरि सुझबुझका साथ त्यो चाहिँ होइन ती सबै कुराहरू गर्नुपर्ने पनि छ। कानुन एकातिर छ, त कानुनलाई एक्जिक्युट गर्ने तौर तरिका पनि छ। यी यावत कुरा त अवरोधहरू त्यतिकै हुन्छ।
र त्यसमा अवरोधहरू पनि त्यत्तिकै हुने भयो।
फेरि तपाईँले अब हाम्रो हेर्नुभयो भने साउथ एसियन यो मुलुकहरूमा चाहिँ धेरैजसो अपराधीहरूको दोस्ती चाहिँ अलि माथिसम्मै हुन्छ, फेरि सरकारी रूपमै पहुँच हुन्छ होइन।
दाइ हजुर यो यही फ्याट्टै पोइन्ट आइपुग्यो, हजुरले च्याप्प खोजेर समाइरहनु भएको छ, माथिबाट फोन आउँदा त के हुन्थ्यो दाइ?
अब यसले पनि च्याप्पै समात्दा आएकाहरूलाई पनि तपाईँतिर नि सोझिएला है भन्थेँ म चाहिँ।
ए
त्यस्तो फोन आएको थियो, तपाईँले अहिले सोधे जस्तै। अब व्यक्तिगत रूपमा यसलाई समात्दा यस्तो थियो भने के भने अहिले मन्त्री भइसकेका छन्। अब यो मन्त्री भएकाहरू त अब कमसेकम सुध्रेर आयो होलान् होइन, त्यसले गर्दा अब फेरि किन भनिदिउँ।
हजुर
तर जो जसले सुन्छन् त्यो सुनेकाहरूले त पक्कै पनि फोन आउँदा आउँदै
अहिले पावरमा छन् ती फोन गर्ने मान्छेहरू पावरमा छन् अहिले?
अहिले छन्, कोही मन्त्री नै छन् अहिले, कहिले अहिले हिजो अस्ति राजीनामा दिए भन्ने पनि सुने। त्यस्तो त छ नि त, यताउता खोज्दा खोज्दा धेरै खोजिरहनु पर्ने पनि छैन।
हजुर त्यो लिटरली कस्तो फिल हुन्थ्यो दाइ तपाईँले कोही मान्छेलाई उसले अपराध गरिरहेको देखिरहेको कम्प्लेन छ, इभिडेन्स पनि तपाईँले पाइसक्नुभयो, ट्याप्प समाइरहनु भएको छ, तपाईँले आफ्नो कर्म गरिरहनु भएको छ, ड्युटी गरिरहनु भएको छ अनेस्ट भएर, माथिबाट टक्क फोन गर्नुहुन्छ ल फलाना त्यसलाई छोडिदे, जुन हामी मुभीको सिनमा हेर्छौँ नि त्योभित्रको तपाईँको त्यो इगो अथवा तपाईँको चाहिँ नि कामप्रतिलाई चाहिँ नि कसरी रोक्न खोजेको अथवा निरही बनाउनु दबाउनु खोजेको हो नि त, एक किसिमको पावर एक्सर्साइज गरिदिनु भएको, त्यो बेला चाहिँ ठ्याक्कै कस्तो फिल हुन्छ त त्यो बेलामा चाहिँ?
त्यस्तोमा चाहिँ खै मलाई त फिल भएन, उनीहरूलाई नै लज्जास्पद हुने खालको जवाफ जान्थ्यो। मलाई छ त्यस्तो उहरू दुईवटा चाहिँ अब मन्त्रीहरू नै, त्यसपछि प्राइम मिनिस्टरसम्म पनि आएको छ। अब यो धेरै नजाउँ कुरामा नजाउँ भन्न पऱ्यो, फेरि डढाएर चाहिँ होइन। मेरो भनाइ ए यहाँको यस्तो भन्ने आइरहेछ, त्यो चाहिँ के त्यस्तो छ र भन्ने, सिधै त्यो छोड्दै भन्ने फिल्ममा जसरी गर्छ नि त्यो मन्त्रीले एकदम खोइ त्यति त मसँग चाहिँ भएको छैन, कुनै मन्त्री र प्रधानमन्त्रीले गरेका छैनन्।
ए ए
अब त्यो उनीहरूले बुझेरै होला सायद होइन, नबुझे अब राम्रैसँग पनि खान्थ्यो होला जवाफ चाहिँ होइन। अब त्यो भावनाले त्यस्तो चाहिँ होइन कि अब के भयो त्यहाँ, यो त थिएन त्यस्तो, के गरेछ त्यो यसो
अलिक घुमाउरो भाषाले कुटनीतिक तरिकाले।
यस्तो कुराहरू यसरी चाहिँ आउँथे होइन। तर अब त्यो आए तापनि हामीले छोडेर त्यसो गरेको चाहिँ मलाई त्यो सम्झना छैन, त्यो पनि छैन। अब नगर्दा राम्रो नि त, किनभने उनीहरू भनेको त अब भन्नुहोस् न, सरकार भन्नु अथवा चाहिँ कुनै ठाउँमा त्यो पोजिसन होल्ड गरेर बसिसकेपछि त राज्यको संयन्त्रमा बसेपछि त सबैलाई समान व्यवहार गर्नका लागि त्यो ठाउँ दिएको उहाँ अथवा उहाँले लिनुभयो, जे भयो भने ठाउँ लिनुभयो, त्यो लिइसकेपछि त सबैलाई समान व्यवहार हुनु पऱ्यो नि त होइन। उनीहरूले चाहिँ नि कसैलाई प्रोटेक्ट गर्ने, अनि अब त्यसको अर्थ त निमुखालाई मात्रै कानुन त हो नि भन्ने होइन, स्पष्ट त्यही त हो नि। अब अहिलेसम्म आइरहेको पनि त्यही देखिन्छ नि त होइन। यहाँ धेरै कहिले कहिले कोलाहल पनि देखिन्छ, कहिले बाहिर चाहिँ यो किसिमको ग्रजेज पनि देखिन्छ, कम्प्लेन्ट्स पनि छ। यही हो, त्यो चाहिँ गर्नुहुन्न भन्ने हो। त्यो हामीले धेरैलाई जो जो कन्फ्रन्टमा आए, जो जो हामीसँग त्यसरी गर्न आए, त्यो त उहाँले सिक्नु भएको छ।
हजुरले त बहालवाला मन्त्रीहरू पावरमै भएको मान्छेलाई पनि च्यापचुप समातिदिनु भएको छ। अघिल्लो दिन सल्युट हानेको मान्छेले भोलिपल्ट समाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ दाइ?
कानुन हो, कानुन मन्त्री भयो भने लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। कानुन चाहिँ बर्खिलाप गएपछि, उल्लङ्घन गरेपछि अब त्यसलाई त्यहाँ मन्त्री भनेर यहाँ राखिरहने कुरो छैन, कि निधारमा लेखेर पनि त्यो साध्य पनि हुन हुँदा नि हुँदैन, लेख्दा नि लेख्दैनन् होला। तर अब कानुनले कठोर परिसकेपछि होइन, त्यसमा चाहिँ को मन्त्री, को सांसद, को के भन्ने कुरै भएन। त्यसले गर्दा हजुर
उहाँहरूको रियाक्सन चाहिँ के हुन्छ दाइ? ठ्याक्क हो त्यो उहाँहरूको रियाक्सन चाहिँ हुन्छ नि त। रियाक्सन त अघिल्लो दिनसम्म मन्त्री पावरमै हुनुहुन्थ्यो होइन, त्यस्तो त धेरै मान्छेहरू हुनुहुन्छ होइन, ललिता निवास प्रकरणकै कुरा गर्दा अफताब आलमलाई समाउने कुरादेखि लिएर होइन, अब धेरै छ नि, अब बहालवाला गृहमन्त्रीको भाइ समाउनुदेखि लिएर कृष्णबहादुर महराज्यूकै केसमा पनि हजुरले नि एक्सन गर्नुभएको होइन, यो सबै त तपाईँ एकदम पावरफुल व्यक्तिहरू हो नि त। सर्वेन्द्रजी तपाईँलाई त हामीले भेटेको मान्छे हो, तपाईँसँग चिन्जान भन्ने त एउटा व्यक्तिगत काहीँ न काहीँ व्यक्तिगत सम्बन्ध पनि रहिरहन्छ होला। अनि च्याप्प समाउनु पर्दा त त्यो उहाँहरूको रियाक्सन चाहिँ त्यो आइ बाला हुन्थ्यो कि कस्तो हुन्थ्यो दाइ?
होइन, हामी देखाइदिन्छौँ, उ गर्छौँ भन्ने त कहिले कहिले आएका पनि छन् नि, के देखाउनु छ र होइन। अब सिधै आएर तपाईँलाई पख भन्ने त्यतिसम्म त आँट गरेनन् मेरो आफ्नै हकमा। कहिले कहिले देखाइदिन्छु भने इन्डिरेक्टली भन्ने त्यस्ता कुराहरू त आइरहेको हुन्छन्, भन्छन् पनि, बाहिर पनि नभनेका होइनन्, सक्दासम्म अनेक गर्न पनि खोजिरहेकै हुन् होइन। अब यो अब फेरि अनि त्यो पनि छ, तपाईँले अहिले ऊ भनेको जस्तो प्रतिशोधको एउटा राजनीतिक एउटा जुन व्यवहार चलिरहेको पनि छ नि त होइन। अनि राजनीति भनेकै सरकारमा बसेर कब्जा जमाउने अनि आफ्नो शासन गर्ने। शासन भने चाहिँ के भने राम्रो काम गरेर त्यो गर्नेलाई शासन भन्ने हो, सुशासन सहितको। यहाँ के भने दबाउनलाई, जमाउनलाई, फुर्ती फार्ती देखाउनलाई झन्डा सन्डा हालेर होइन यताउता चाहिँ गरिब जनताहरूको चाहिँ उसमा धुलो सुलो उडाएर ओहो आएछ भन्ने पार्नलाई, पुलिस वरिपरि पारेर अघि पछि गएर पार्नलाई। अब यो खालको समाज चाहिँ के हो भने अलिकति अनएजुकेटेड, इलिटरेट सोसाइटी सँगसँगै भनौँ न त्यो त्यति सुझबुझ नभएको समाजमा पनि अब प्रभाव पार्न पनि यस्ता कामहरू गर्छन्। अनि त्यो प्रभाव सजिलै बनाउने चाहिँ के हो भने अब भनौँ न पुलिसकै हाकिमलाई अथवा पुलिसलाई नै तल लगाएर यसले भन्यो कस्तो भनिदियो होइन, यसलाई त क्या दियो उसले दियो भन्ने छैन होइन, भनिदियो बवाल हान्यो नि यसलाई त कस्तोसँग चाहिँ हानिदियो।
बवाल हानिन्छ, क्या डच हानिदियो नि त हामीले।
यस्तो कुराहरूले नै के भन्दाखेरि काउन्ट हुने त्यो खालको चाहिँ सामाजिक परिवेश पनि भएको हुनाले त्योमा उद्यत हुनु, उनीहरू अभ्यस्त भइरहेको कुरामा अझ उद्यत हुनु हो त्यो। त त्यसले असर गरेर चाहिँ मलाई चाहिँ गरेन, त्यो गर्न हुँदैन भन्ने हो समग्रतामा। र यो पुलिसको अहिले तपाईँले भनेकोमा अब पुलिसकै ब्याकग्राउन्ड भएकोले यिनै कुराहरू नै आइरहेछन् होइन। मैले पनि अब प्रहरीको त वर्दी भनेको कानुन छ, त्यसमा कानुन भनेको आफै त गएर केही समात्ने होइन, त्यो वर्दी लगाएकै प्रहरीले नै हो समात्ने। त्यसले गर्दा त्यो वर्दी भनेको त कानुन हो नि। त्यस कारण पुलिस जोसुकैले पनि होइन त्यो वर्दी भनेको कानुन हो, कानुनको सम्मान हुनुपर्छ। त्यस कारण रिगार्डलेस अफ तपाईँको कुनै पनि पोजिसनहरू होल्ड गरेका कुराहरू हुन्, के गरेको कुराहरू छन्, त्यसले कुनै सरोकार राख्दैन, रहनु पनि हुन्न।
हजुर, यो त भयो पावरफुल कुराहरू होइन, एकदमै त्यो त शक्ति केन्द्रमा बसेका मान्छेहरू पावरको एक्सर्साइज गर्ने, प्रभाव पार्ने, डर धाम धम्की दिने सबै कुराहरू भइ नै हाल्छ। हजुरलाई कहिल्यै जाँडा खाएर चाहिँ पक्राउ पर्दाखेरि मेरो त सर्वेन्द्र दाई हुनुहुन्छ, दाई यस्तो हो भनेर तपाईँलाई फोन आएका नि त जीवनमा?
त्यस्तो त आयो, त्यो त अब हेर्नु न, यहीँ आफै बस्दाखेरि साथीभाइ होइन पहिला ऊ पनि हुन्छन्, अब कोही कोही टोल सोलमा समाजमा जाँदाखेरि आफ्नो चाहिँ होइन, आखिर हामी त समाजबाटै आएको त हो नि प्रहरी पनि, समाजमा साथीभाइ नै नहुने भन्ने पनि भएन।
हजुर,
तर यो छैन यसरी गर्नुपर्छ भन्ने। अब कहीँ त तपाईँको जस्तो यो धेरै जसो चाहिँ ट्राफिकमा पर्थ्यो अझ होइन, त्यो
हो, त्यो चाहिँ किनभने ऱ्यान्डमली फोन गइरहेको हुन्छ नि त्यो चाहिँ।
ट्राफिकमा पर्थ्यो। फेरि एउटा के भने नियम र सबैलाई एउटा राखिदिएपछि त्यो परिधिभित्र बस्नै पर्ने हुन्छ। अनि उनीहरू आफै पनि साथीभाइ नै थिए एउटा चाहिँ तपाईँको के भन्छ त्यतिखेर यहीँ छ मेरो साथी छ त्यहाँ हाकिम भनेर निकै बिचरा ऊ पनि भएछ उसलाई होइन, अप्ठ्यारो पनि त भयो नि उसलाई।
ए
त्यस्तो त्यो त्यस्ता कुराहरू त हुन्छन्।
तपाईँकै नाम क्यास गरिदिनु पर्ने अथवा ठुलो।
अब यो समाजमा बसिसकेपछि त्यस्तो नआउने भन्ने होइन, तर बिल्कुल कानुनलाई नै उल्लङ्घन गरेर कानुनलाई नै होइन चाहिँ अन्डरमाइन गरेर त्यसलाई त्यसो गरेका घटना ऊ चाहिँ भएन। तर त्यो भित्र सुध्रिन्छन् भने त्यहाँभित्र पनि त एउटा सर्टेन छ नि त, त्यसको भनौँ न कहीँ कागज गरेर छोड्ने भन्ने विषयहरू हुन्थे, अब सुध्रिन्छु अब गर्दैन भन्ने विषयहरू पनि हुन्थे। क्राइम कमिट गरेको छैन भने सामान्य व्यवहारहरूमा त त्यस्ता कुराहरूमा पनि के के छ कानुनले दिएको कुरालाई आधार बनाएर त्यसको हिसाबमा चाहिँ होइन गर्न सक्नेसम्म हेर्ने हो। तर त्यसको अर्थ त्यो अपराध गरेकोलाई छुट्ने भन्ने त त्यस्तो कहिले त्यस्तो आएन। ए तपाईँले अघि भने जाँड खाएको विषयमा चाहिँ
त्यो सानो सानो हुन्छ नि, त्यहाँ काहीँ चाहिँ भनेर मिल्छ कि होइन, फु त फोन गर्ने त्यो भनेको। यसको मतलब मैले भन्न खोजेको, यसमा जोड्न खोजेको चाहिँ के छ भने पावरवाला मान्छे मात्रै होइन, आम जनता पनि, आम सामान्य मान्छे पनि अलिकति कानुनी उसले रुल्सहरू तोड्यो भनेदेखि पनि उसले पनि पावरको एक्सर्साइज गर्न खोज्छ। त्यो कल्चर चाहिँ छ है नेपालमा भन्नु खोजेको होइन, होइन है।
त्यो त खोज्छन्, त्यो खोज्छन् छ त्यो।
त्यसले चाहिँ ह्याडेकै हुन्छ होला तपाईँहरूलाई चाहिँ, यो त भन्नै नपर्ने कुरा किन मलाई फोन गरिरहेको हो होइन, त्यसमा अलिकति कन्सिडर गरे हुन्थ्यो। अब एक दिनको क्लास त हुन्छ होला नि त त्यो ट्राफिकमा त्यो।
अब त्यस्तो पनि यसो पनि होला, हाइरार्कीदेखि अब सबैलाई आफ्नो साथीभाइ खोज्दा हुन्। अब मसँग आइपुग्दाखेरि अब भनौँ न कुनै ठाउँमा कमान्ड सम्हालेको ठाउँमा चाहिँ त्योसम्म नआइ पनि पुग्ने होला, तल तल साथीभाइ खोज्ने भन्ने पनि होला नि। तर जे गरे पनि एउटा ऊ थियो जस्तो जहाँ भए पनि समान रूपले हेरिदिएपछि उनीहरूको पनि कम्प्लेन हुन्न नि, मैले खाएकै हुनाले मैले यो गरेको हुँ भन्ने कुरा रियलाइज गराइदियो भने त त्यसलाई धेरै ठुलो इस्युज लिएर जानुपर्ने पनि त होइन। अब बाँकी र कहीँ अब भनौँ न कहीँ त्यस्तै खालको क्राइममा चाहिँ जोडिन गयो भने पनि अब के कारणले हुन्छ, कहीँ परिबन्धले परेको कुरा छ भने अर्कै होला होइन, भवितव्य परेको कुरा अर्को होला, इन्टेन्सनली गरेको कुरा अर्को होला।
कोही इन्टेन्सन हुन्छ नि त, मेन्स रिया र एक्टस रिया दुइटै, उसले गर्न क्राइम गर्नै खोजेको अनि क्राइममै परेको विषय त्यो फेरि अलिक अलिक ग्राभिटीको भयो। त्यस कारण चाहिँ यो क्याटेगोरिकली अब त्यो खालको हुन्छ होइन। अब भन्ने प्रयास र भन्ने उहरू त नेपालमा हुन्छ नै, मैले अघि भने साउथ एसियामा नै प्र्याक्टिस हो, त्यसमा झन् नेपालमा त अब त्यो गर्ने त्यो चल्छ। त्यस कारण चाहिँ सम्बन्धित ठाउँहरूमा अब भनौँ न सरकारी उसमा बस्ने, अलिकति पोजिसन होल्ड गर्ने भन्ने पनि त्यही कारण पनि होला, अलिकति त्यसमा कम्पिटिसन पर्ने पनि।
हजुरले क्राइमको साइकोलोजीको कुरा चुस्स निकालिहाल्नु भयो दाइ। यो क्राइम गर्ने क्रिमिनलहरूको साइकोलोजी चाहिँ कस्तो कस्तो हुन्छ दाइ यिनीहरूको?
अब यिनीहरू एउटा प्रोफेसनली क्रिमिनलै हुन्छ नि एउटा चाहिँ, जसले त्यो क्रिमिनल इन्टेन्ट नै भएको क्या होइन। तपाईँलाई बाई बर्थ एउटा आउँदै गर्दाखेरि कोही मान्छेलाई हेऱ्यो भने यो मान्छे त कतै क्रिमिनल टाइपको, यो हामीलाई त अब ट्रेनिङहरू यताउता गर्नुपर्ने नै हुन्छ होइन, त्यो कुरा त अर्को डिफ्रेन्ट भयो। त कोही मान्छे हेर्दैमा त्यो क्रिमिनल ऊ बनेर जाने खालको, अथवा कोही चाहिँ
हुर्काइले नि प्रभाव पर्छ त्यही, हुर्काइले प्रभाव पर्छ।
हर्काइ पर्छ नि, हर्काइले बिल्कुल पर्छ। उसको विगतको कुराहरू भए होइन, त्यसपछि आएर पारिवारिक कुराहरू भए, पारिवारिक हुर्काइमा कसरी भइरहेछ भन्ने विषय भयो, साथी सङ्गतिको विषय भयो। त्यसपछि कोही ऊ चाहिँ के हुन्छ भने अब परिबन्धमा कुनै भयो भने अब एकदम अल अफ अ सडन तपाईँको चाहिँ नै होइन केही सहन नसक्ने यस्ता कुराहरूले पनि इमिडिएट रडङ्ग भएर चाहिँ गर्ने काम पऱ्यो, त्यस्तो पनि हुन्छ।
चढङ्ग हुँदाखेरि चाहिँ
र कोही कोही चाहिँ के भने अब प्रोफेसनल करियरकै रूपमा नै क्राइमलाई लिएर त्यसबाट आय आर्जन गर्ने, विभिन्न किसिमका त्यो चाहिँ आर्थिक अपराधमा बढी संलग्न हुने, अनि त्यसको जालो बुन्ने होइन, त्यसको कनेक्सन भनौँ न सिन्डिकेट चाहिँ खडा गर्ने, यस्तो खालको पनि हुन्छन्। त्यो अब यो चाहिँ मान्छेको भनौँ न साइकोलोजी स्टडी गर्नेदेखि लिएर उसका आफ्ना विगतको चाहिँ पृष्ठभूमि सँगसँगै अब उसका चाहनाहरू, अब असीमित चाहना छन् भने तपाईँको सामान्य रूपले त पूर्ति हुँदैन। चाहना ठुलो राखेर एकदम चाहिँ भन्छ नि पूर्ति गर्न नसक्ने त्यो खालका उहरू राख्न थाल्यो भने अनि मान्छेले समाजमा हेरेर समाज चाहिँ कोही न कोही मान्छे अगाडि बढिरहेछ, म के गर्ने त अब यसमा होइन, उसँग म प्रतिस्पर्धा गर्नु छ भनेर भयो भने कहीँ न कहीँ हिडन रूपमा लेटेन्ट रूपमा मान्छेहरू क्राइमहरू गर्ने अनि त्यसबाट चाहिँ आर्थिक होइन चाहिँ आर्जन गर्ने यस्तो खालको गैर कानुनी रूपमा गर्ने उहरू पनि त्यसरी लाग्छ।
उपार्जन गर्ने।
त्यसकारण यो डिफ्रेन्ट इन्फ्लुएन्सिङ फ्याक्टर्सहरू छ जहाँ क्राइममा मान्छे दोहोरिन्छ भनौँ न क्राइम गर्न।
जस्तै कि कुनै कुनै सिन क्राइम भइसक्यो, तपाईँहरू प्रहरी प्रशासनमा तपाईँले जुन यो क्षेत्रमा काम गर्नु त्यो मान्छे त्यो फर्स्ट लुकमा तपाईँहरूले हिन्ट पाइसक्नुहुन्छ है दाइ, साइकोलोजिकली त्यो
कहीँ कहीँ त्यसको हुन्छ, जस्तो बिहेभियरल त्यो प्याटर्न्सहरू तब त्यो रियाक्सन के गर्छ भन्ने कुराहरू हुन्छ नि त। तब त्यो कहीँ चाहिँ घटनास्थलमा तपाईँले भनेको चाहिँ अझ विशेष गरेर घटना क्राइम भयो, क्राइम सिनकै वरिपरि पनि मान्छेहरू कोही त क्राइम गरेर यता गऱ्यो उता गऱ्यो भनेर सपोर्ट गर्न आइरहेको पनि हुन्छन् फेरि, अनि त्यो मान्छे पनि थाहा हुन्छ तपाईँको घटनाहरू छ। जस्तो एउटा बढी खेल
त्यति बढी चुरीफुरी गरिरहेछ भने त्यो नोटिसमा परिरहेको हुन्छ।
नोटिसमा, अब किनभने अब ऊ आफै नै एक्टिभ भएर सपोर्ट गरेको जस्तो पनि देखिरहेको हुन्छ, त्यही मान्छे फेरि बन्न जान्छ। त्यस कारण कहिले कहिले के हुन्छ भने उसको गतिविधिहरू उसलाई चाहिँ गरेका होइन अलिकति अड बिहेभियरहरू गर्ने, त्यो अनयुजुअल बिहेभियरहरू गर्ने जुन हुनु पर्थ्यो नि जम्मा नेचुरल उसमा होइन, त्यो कन्फिडेन्स चाहिँ लुज गर्ने, त्यसपछि अनि त्यसमा उसले अब यसलाई कसरी ढाकछोप गर्ने भन्ने त अनेक गरेर त्यहाँ थालेपछि अनि त्यस्तो खालको अनयुजुअल बिहेभियर्सहरूले गर्दाखेरि पनि मान्छे सशङ्कित बन्न जान्छ। त्यसपछि त्यसभित्रको स्टडी गरेपछि त भन्नुहोस् अथवा इन्भेस्टिगेसन गरेपछि त अनि खुल्न जान्छ नि विषयहरू त यसरी नै जाने हुन्।
अघि हजुर।
अब त्यो खालको सुझबुझ अघि भने नि विवेक पुर्याउन सक्नु पऱ्यो, त्यो इन्भेस्टिगेटिभ चाहिँ माइन्ड हुनु पऱ्यो होइन। यी सबै चाहिँ तपाईँका बिहेभियरल चाहिँ एक्टिभिटिजहरू होइन त्यसले चाहिँ स्टडी गरेर हुनु पऱ्यो, त्यसको यो के कारणले यस्तो गरिरहेछ भन्ने कुराहरू यी चाहिँ अब त्यही भएर अब भनौँ न ट्रेनिङ लिने, त्यसपछि आएर होइन त्यसमा अभ्यस्त हुने अनि यी कुराहरू छन् नि।
अब मैले अघि सुरुमा जोडेको दाइ साइकोलोजीको कुरा थियो नि, त्यो क्राइम कुनै क्राइम सिन भइसक्यो, त्यतिकै प्रहरी प्रशासन भनेपछि त्यतिकै डर भइहाल्छ। त्यसमा त तपाईँहरूले भने जस्तो त्यो अनि त्यसले एबनर्मल एक्टिभिटी देखाउनु भनेको कतै प्रहरीलाई देखेर ऊ डराइरहेको हुन्छ कि?
कोही त्यस्तो पनि हुन्छ। कहिले कहिले तपाईँको परिबन्धमा परेका घटनाहरू छन् नि, त्यसको कारण कुनै इन्सिडेन्टहरू भयो, एक्सिडेन्टहरू भयो भने कसैले सपोर्ट गरिदियो भने प्रहरीले फेरि त्यसैलाई होइन, त्यसैलाई नै भिक्टिमाइज भएका घटनाहरूले गर्दाखेरि मान्छेले कहीँ सहयोग नगर्ने पनि वातावरण बनाएको छ होइन।
हो, एक्ज्याक्टली।
त्यो किनभने कता मैमाथि त गर्दैन भन्ने खालको अब त्यस्ता इन्सिडेन्टहरू भएको पनि छन्। अब उसलाई कहिले कहिले प्रहरी देखेपछि अब अलिकति भनौँ न अड बिहेभियर, अनयुजुअल बिहेभियर, अलिक त्यो खालको एबनर्मल टाइपको एउटा कहिले त्यो हुनु सहयोग, तर हो त्यसको चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। त्यस कारण त्यो अत्यन्तै संवेदनशील विषय हो यो जुन पुलिसले गर्ने विषयहरू। एउटा भनौँ न एउटा मानिसको इन्डिभिजुअलको मात्र उसको जीवनसँगको मात्र कुरा भएन, उसका परिवार समाज सबैलाई असर गर्ने विषय छ। फेरि एक ठाउँमा भएको घटना त यो तपाईँको चाहिँ सबै होइन देशैभरि भने अन्तर्राष्ट्रिय ऊ समेत हुन्छ नि त। त्यसकारण अत्यन्तै संवेदनशील विषय हो यो कुराहरू।
हो, मैले दाइ
हाफाजर्डली इन्टरभेन्सन गर्ने, एक्सन गर्ने अथवा चाहिँ होइन त्यो खालको इन्टरफेरेन्स गर्ने कामहरू चाहिँ अलि हुन्न, गर्नुहुन्न भन्ने हो।
कोही कोही मान्छेलाई चाहिँ यो क्राइममा छ भनेर प्रहरी प्रशासनले समातेर जेल हालेर मुद्दा चलाएपछि उसको 12-15 वर्षपछि चाहिँ त्यो मान्छे निर्दोष साबित हुन्छ होइन। त्यस्तो घटनाहरू हामी बेला बखतमा समाचारमा अखबारमा पढ्न पाउँछौँ नि। त्यस्तो खबरहरू सुन्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ दाइ? त्यो कोही चाहिँ नर्मल मान्छे हुन्छ, कोही गाउँका मान्छे हुन्छ नि, त्यो पावरमा पनि छैनन् ती मान्छेहरू। कोही मान्छे चाहिँ बिचरा नाम मिल्नाले पनि होइन, कसै त्यो स्केचको हुलिया मिल्नाले पनि कुनै चाहिँ नर्मल मान्छे परिरहेको हुन्छ, उसको त 14 वर्ष 10 वर्ष त गइसकेको हुन्छ नि, जीवनको त स्वाट्टै गइसकेको हुन्छ नि। त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ रिग्रेट फिल हुँदैन दाइ त्यो?
होइन, रिग्रेट हुन्छ, मलाई त एकदम हुन्छ। हेर्नुहोस्, यसमा तपाईँले एकदम राइटली रेज गर्नुभयो है क्वेसन। म आफै ऊ हुँदाखेरि पनि तपाईँले इभिडेन्स बेस्ड भएरै इन्भेस्टिगेसन लगेर उसलाई अभियोजन गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ होइन। त्यसमा झिझो मान्ने, त्यसमा तपाईँलाई चाहिँ ए भइहाल्छ नि भन्ने होइन, हेर्सेको आधारमा मात्र मान्छेलाई लगेर होइन थुनिदिने होइन, त्यसले त ठुलो उसको चाहिँ नि ड्यामेज हुन्छ नि।
हो हो हो।
ड्यामेज मात्र उसको भएर परिवार हुन्छ, ऊ आफू हुन्छ, भिक्टिमाइज भयो नि होइन।
उसको समय नै छुट्यो नि, उसको त लाइफको एउटा कुनै पोइन्टै उसको समय गयो।
एक्ज्याक्टली। म त हामी पछि तपाईँलाई यही कारणले यो मैले काठमाडौँमा भएका विभिन्न पुलिसका भनौँ न त्यतिखेर जिल्ला प्रहरी कार्यालय अथवा परिसर भन्थ्यौँ, विभिन्न खालका डिटेन्सन सेलहरू नि छुट्टैहरू बनाइदिएको थिएँ मैले होइन। बनाउन गएर सरकारसँग प्रस्ताव राखेर आएर बनाएर निर्माण गरेर अहिले देख्नुभयो भने सामाजिक अपराधको छुट्टै हुन्छ, हिनस क्राइमको छुट्टै हुन्छ, सर्टेन कुराहरू भर्खर आएको छुट्टै हुन्छ, कहिले कहिले लेनदेनमा परेका कुराहरू छुट्टै हुन्छन्, कोही अब यत्तिकै सोधपुछको क्रममा आएका हुन्छन्, उनलाई फेरि रिलिज गर्नुपर्ने हुन्छ। सबैलाई एउटै बास्केटमा हालेर एउटै उसमा गएर क्रिमिनल बनाइदिने त्यो कामहरू पनि होइन। जुन प्र्याक्टिसहरू विगतमा नचाहिने किसिमका थिए त्यो कारणले त त्यसलाई त तोड्नु पऱ्यो नि त, त्यसलाई रोकिनु पऱ्यो। त्यस कारण यो एकदम संवेदनशील। त्यो मात्र होइन, प्रहरीले गएर अब वकिलले होइन अभियोजन गर्दै गर्दा अदालतबाट समेत तिनटै निकाय फेरि चाहिँ त्यो पनि चुकेर गएर अनि ऊ चाहिँ होइन पीडित बनिरहेछ। अब भनौँ न अपराधी करार गरियो, पछि केही छैन, भेटेन होइन, प्रमाण भ्यालु केही भएन भन्यो भने अब त्यो त उसको जीवन पनि बर्बाद हो, सबै बर्बाद भयो नि। त्यसकारण अत्यन्तै संवेदनशील विषय हो यो। त्यसमा अनाहकमा लगिदिने कुराहरू हुनु त्यो पछि आइजिपी हुँदा पनि मैले चाहिँ यसमा निकै जोड गरेँ। यो तपाईँको नुवाकोट भयो, त्यसपछि आएर नेपालगञ्जमा भयो, यो ओपन जेलको कन्सेप्टलाई चाहिँ ल्याउनुपर्छ अब होइन। तपाईँलाई कोही मान्छे त रिफर्म सेन्टर हो नि त पुलिस, त्यो ऊ चाहिँ कारागार भने त कारागारमा लानु भनेको त के हो भने भएको जनतालाई नागरिकलाई लगेर सडाउनु भने होइन नि।
एक्ज्याक्टली।
जस्तो कोही मानिसले क्राइम गर्यो भने त्यो क्राइम गरिसकेपछि त्यो मान्छेलाई सुध्रियोस् भनेर त्यो होइन यो सुधारको चाहिँ केन्द्रहरू हो क्या त्यो खास होइन। जस्तो ड्रग्सका चाहिँ त्यो एब्युजर्सहरू हो, त्यसलाई क्रिमिनल भन्दैन नि, भन्नुहुन्न।
वास्तवमा।
किन ड्रग्स चाहिँ एब्युजर्स हो, जसले बिचरा ड्रग्सको लतमा पऱ्यो, त्यो लत छुटाइदिनु पऱ्यो। राज्यको काम त्यो हो नि त। राज्यको काम भने प्रहरीले गर्ने अथवा सम्बन्धित निकायहरूले गर्ने काम त त्यो हुनु पऱ्यो नि। जस्तो कारागार लग्यो भनेपछि त्यहाँ गएर सडाइदिने भन्ने सोचिन्छ हामी, त्यो होइन नि। कारागार गएपछि पछि समाजमा आउँदा रिइन्टिग्रेट हुन सकोस्, उसले अझ बरु त्यहाँभित्र गएर आफूलाई होइन बनाउने, होइन, अझ उसको करियर अझ ग्रोथ हुने बाटाहरू त्यहाँ एभिन्युजहरू खोलिदिन सकोस्, भोकेसनल स्किल डेभलपमेन्ट त्यहाँ गर्न सकोस्, त्यहाँभित्र गएर अध्ययनको वातावरण होस्, उसलाई भोलि आउँदाखेरि समाजमा अझ राम्रो होइन एउटा बोनाफाइड सिटिजनको रूपमा अगाडि आओस् भन्ने वातावरण त्यहाँ हुनुपर्ने।
स्किल डेभलपमेन्ट
यहाँ त के छ भने केही क्राइम केही उ गर्यो भने सोलसलमा लगेर हालिदियो, अब कोही गर्दै नगरेका पनि परिरहेछन्। मैले बारम्बार तपाईँको यस मार्फत पनि मैले एकदम सिरियस ऊ राख्नुभयो, वास्तवमा यो नै हो। कतिपय कारागारमा हेऱ्यो भने अब सर्ट आउट गर्नु पऱ्यो, छैन भने तिनीहरूलाई रिलिज गरिदिनेमा जानु पऱ्यो, छैन भने उनीहरूलाई बेलमा राखिदिने वातावरण गराउनु पऱ्यो, नभए ओपन जेल गएर कुनै चाहिँ प्रोडक्टिभ काममा उनीहरूलाई लगेर त्यसपछि केही समय राख्दै पनि भयो होइन, भाग्ने उम्कने छैन, त्यस्तो खालको छैन, ठुलो मेजर क्राइम उसमा छैन, प्रोफेसनल चाहिँ होइन क्रिमिनलहरू त्यो टाइपको छैन, करियर क्रिमिनल भनौँ त्यो टाइपका छैनन् भने उनीहरूलाई त एउटा सुध्रिने मौकाहरू, समाजमा प्रतिस्थापित हुने मौकाहरू होइन दिनु पऱ्यो नि। यो कन्सेप्टले अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसकारण चाहिँ यो प्र्याक्टिस नेपालमा भइसकेको छैन। म चाहिँ यही कुरा रिस्क लिएर नै गर्नुपर्छ भन्ने खालको मेरो, तपाईँले अहिले यही भन्नुभयो, गर्नै पर्छ, गरिदिनै पर्छ, हो एकछिन आउँछ, तपाईँले कसैलाई छोड हो त के, हामी त समाजको सुधारक पनि त हो नि होइन। कानुन ऊ छ भन्दैमा लगेर सबैलाई फेरि झन् सामान्य खालको तपाईँको जुन क्रिमिनल अपराधी भनौँ, एउटा चाहिँ अपराध करार गरेर गएका व्यक्तिहरू त्यहाँभित्र गएपछि त खुखार क्रिमिनल भएर आउने झन् वातावरण त त्यो बनाउनु भएन नि त। सुधार गरेर सुध्रिएर होइन उसलाई पनि रियलाइज होस् गरेको विषयमा, अनि समाजमा फेरि उसले कन्ट्रिब्युट गर्न सकोस्, उसको परिवारलाई गर्न सकोस्, समाजलाई गर्न सकोस्, राष्ट्रलाई गर्न सकोस् भन्ने त्यसलाई चाहिँ केन्द्रमा राखेर कामहरू हुनुपर्छ। राज्य यो पक्ष चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो।
यदि तपाईँ चाहिँ गृहमन्त्री हुनुभयो भने भोलिको दिनमा भविष्यमा तपाईँ मलाई जहाँसम्म लाग्छ पोलिटिक्समा आउने सोच गर्दै हुनुहुन्छ।
हजुर
दाइले दुईचोटि त तपाईँले एटेम्प पनि गरिसक्नुभयो के अरे इलेक्सनमा होइन, जनताको थोरै केही कति जति छ मत त्यो तपाईँले पाइसक्नुभयो।
हजुर,
यदि गृहमन्त्री हुनुभयो भने यी यस्ता यावत कुराहरूमा चाहिँ तपाईँको एक्सन हुन्छ कि हुँदैन दाइ? तपाईँ त किनभने एक्सन ओरिएन्टेड मान्छे।
म त एक्सन तपाईँलाई अहिले देख्नुभयो, अब गृहमन्त्री भएको त्यो दिनको मिनटदेखि सुरु हुन्छ, मलाई घन्टा पनि चाहिएन। मैले काम गर्ने तरिका त्यो हो। कसैले बुझ्नु भएको छ छैन, कसैले बुझ्नुभयो त्यो कुरा आफ्ना भए। म त्यहाँ बसेर सुरु भइसकेपछि यो दिमागमै छ, जस्तो के गर्ने इमिडिएट नागरिकसँग केन्द्रित हो के हो त चाहियो। यो त तपाईँलाई हामीले हिजोदेखि अनुभवको हिसाबले के के गर्नुपर्छ होइन, के आफ्ना लिमिटेड अथोरिटी हुँदाखेरि गरियो होइन, काम गरियो, त्यसमा कति चाहिँ अब निकायहरूमा गएर होइन आफूभन्दा होइन तालुकवाला निकायसम्म गएर यो काम गर्नु पऱ्यो भने सरकारलाई यो गर्नुपर्छ भने यो गर्ने कामहरू पनि गरियो। तर आफैले गर्ने ठाउँमा बस्यो भने त तपाईँले एक घन्टाभित्रमा आमुल परिवर्तन गरेर रियलाइज गराउन सक्छु भन्ने त्यो चाहिँ मसँग छ। त्यो आँट भन्नुहोस् अथवा त्यो के भन्नु छ, निष्ठा होइन, यो हुटुटी नै भन्दा पनि हुन्छ।
हुटहुटी
अब हुटुटी गऱ्यो भने त फेरि लोभ गऱ्यो भन्ला के हो यसलाई होइन।
होइन, त्यसको लागि त
तर चाहिँ त्यो खालको भनौँ न जिम्मेवारी भयो भने मलाई यो एकदमै विजयको कुरा हो क्या। तपाईँले अहिले आम रूपमा जनतालाई म धेरै कहिले कहिले अलिकति यसो अग्रेसिभ पोजिटिभ अग्रेसनमा फेरि भनिएको कुराहरू अलिक सुन्छन् कि भनेर नि भन्छु। कहिले जो जो बसेका हुन्छन् अलिक पोजिटिभ अग्रेसन अग्रेसिभनेसका साथ कुराहरू भन्ने, ए गरिब जनतालाई मात्रै कानुन लगाउने काम यस्तो काम नगर न होइन, फटाहरू अपराधी ठुला ठुला चलाउने राज्य संयन्त्र बसेर खाने व्हाइट कलर क्रिमिनलहरू होइन होइन आर्थिक भयङ्कर ठुला ठुला घोटला गरेर चाहिँ सरकारै चाहिँ होइन हल्लाउने खालका यस्ता फटाहरूलाई हाल, यस्ता चाहिँ अपराधी हुन् भनेर म बेलामा कहाँ गर्ने।
अब पावरमा रहनु भएको त उहाँ त।
र मेरो भन्नुहोस् न आफूले बस्दाखेरि पनि अघि तपाईँले नाउँहरू लिनुभयो नि, म आफै के भनौँ होइन त्यस विषयमा हेर्दा हुन्छ। मूल कुरो त त्यस्तालाई तह लगाइदिइसकेपछि उनीहरूलाई सुधार्ने अनि त्यस्तो त्यो होइन कारागारमा त त्यस्तालाई लगेर हाल्नु पऱ्यो होइन। यी सानातिना चाहिँ पेटी क्राइम्स गर्नेहरू यस्ता खालका उहरूलाई त के भने सुधार गृहमा लगेर सुधारेर लाएर फेरि समाजमा, किनभने उनको परिवार आफैमा गरिब हुन्छ। हेर्नुहोस् है, केटाकेटी पढाउनु नसकेर ऊ त्यहाँ झन् त्यही मान्छे भित्र बसिरहेको हुन्छ, परिरहेको हुन्छ, त्यो पनि पेटी क्राइम्समा गएर थुनिरहेको हुन्छन्। अनि तिनीहरूले बाहिरको बालबच्चालाई के हो त अब? अनि गलत क्राइममा लाग्नुपर्ने बाध्यताको सिर्जना कसले गर्यो?
तिनका सन्तानहरू नै फेरि त
सन्तानहरू त फेरि अलि इलिगल अरू काममा होइन इलिगल काममा गर्नु बाध्य हुनु पऱ्यो कि परेन?
अनि कसले बनाइरहेछ भने
एजुकेसन हुँदैन राम्रो, त्यो अर्थ राम्रो हुँदैन उहाँहरूको, त्यो नहुने बित्तिकै फेरि दलदलमा फस्ने भयो भावी पिँढी।
एक्ज्याक्टली फेरि दलदलमा फसेन। त्यो सोसाइटीको डाइनामिक्स र यसको चाहिँ रिपर्कसन अथवा यसको इम्प्लिकेसन, यसको जे भन्नुहोस्, त्यसको कन्सिक्वेन्स के परिरहेछ भन्ने कुरा त्यसको अध्ययन विश्लेषणै नगरिकन जथाभावी चाहिँ हफाजड गरिदिँदा त्यो खालको परिस्थिति निर्माण भएको छ नि त। देशको बिग्रने कारणमा धेरै यो पनि छ। हेर्नुहोस्, भित्र गएका चाहिँ होइन कारागारमा बसाइदियो, छोडिदियो, त्यो बालबच्चाको मतलबै छैन, त्यो बच्चा के गरेर पढिरहेछ, अनि ऊ त अनि अरू क्राइम गर्नलाई उसको बाध्य भयो कि भएन त्यो बच्चा नै होइन, त्यो उसको श्रीमती अर्को क्राइम गर्न भयो कि भएन, समाजको त्यो डिसइन्टिग्रेट भयो कि भएन, पारिवारिक रूपमा खण्डित विखण्डित भयो कि भएन।
यो मलाई लाग्छ एक्ज्याक्टली मियो नै नभएपछि एक्ज्याक्टली।
त्यस कारण यी कुराहरूलाई जबसम्म राज्यले सम्बोधन गर्दैन, जतिसुकै यहाँ बाहिर बसेर कराए पनि हुँदैन। त्यस कारण एक्जिक्युट गर्ने र प्र्याक्टिकल उसमा रियालिटीमा ट्रान्सलेट गर्ने कामहरू गर्नुपर्छ। म यसै भनिरहेको छु, यो जस्तो भनौँ न तराईतिर अझ बढी उसमा देखिन्छ, ऊहरूमा सानातिना त्यो केही उ गरेहरू जसले चाहिँ होइन तपाईँको चाहिँ जीवन चलाउनका लागि गरिरहेका हुन्छन्, जो तपाईँको डिफ्रेन्टली एबल्ड चाहिँ पिपुलहरू छ अथवा होइन काम गर्न नसक्नेहरूले चाहिँ केही यसो असहायहरूले गरिरहेका कामहरू सानातिना कुरालाई ठुलो बिग म्याटर्स बनाउने, यहाँ राज्यका चाहिँ सार्वजनिक सम्पत्ति लुट्ने, राज्य नै लुटेर चाहिँ आफ्नो होइन परिवार र उसलाई पाल्ने, दुनियाँ चाहिँ आफ्ना उहरूमा ब्याङ्कमा यहाँ देशदेखि विदेशसम्म चाहिँ राखेर दुनियाँ चाहिँ गर्ने, यस्तालाई तह लाग्यो भने अनि बल्ल बुझ्नु भएन यो गर्नुपर्छ भनेर चाहिँ आवाजहरू गरिराख्ने आवाजहरू र आफू रहँदा पनि तिनै काममा केन्द्रित भएको। त्यस कारण म अहिले सबैलाई भन्ने पनि मेरो चाहिँ के हो भने यो माइन्युटली हेरेर होइन यस्ता कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। हामी कहाँ व्यवस्थापनको ठुलो चाहिँ होइन एकदम खाँचो छ भनौँ न, व्यवस्थापकीय क्षमता पनि नभएको र त्यो सोच र एउटा ऊ त्यो पनि नभएको हुनाले
ल हालिदिइसकेपछि सक्यो, केही पनि गर्दैन। जस्तो स्किलहरू के के सिकाउँछ त कारागारभित्र चाहिँ? जस्तो कि मलाई लाग्छ मुढा बनाउन सिकाउँछ क्या जस्तो लाग्छ, अरू त्यस्तो अलिकति अहिलेको टेक्नोलोजी।
अब कारागारभित्र पनि तपाईँको कारागार प्रशासन हेर्ने फेरि त्यो अब प्रहरीको मात्र लिमिटेड, अब त्यो गृह प्रशासनले हेर्ने कुरा छ।
हजुर,
अब गृह तपाईँले अघि गृहमन्त्री भन्नुभयो नि त, फेरि अब गृहमन्त्री नै खोज्यो यसले भनेर नभन्नु होला।
हो हो।
एउटा गृहमन्त्री भयो भने त आमूल सुधार गर्न सकिन्छ क्या, आमूल सुधार।
किनभने त्यो पोसिबिलिटी तपाईँसँग छ नि त, किनभने भोलिको भविष्यको दिनमा तपाईँ त्यो पोलिसी मेकिङमा लिएर त यो डिसिजन मेकिङ लेभलमा तपाईँ पुग्नुभयो भने त यो कुरा त जानकारी त हुनु पऱ्यो नि। जस्तै कि परापूर्वकालमा अब कैदीबन्दीलाई मुढा सिक्नु बनाउनु बुन्नलाई सिक्ने भन्ने एउटा स्किल हालिएको छ होला, एक दुईवटा अझै अरू स्किल पनि होला। अब त अपग्रेडिङ पनि गर्नुपर्ने होला नि त उनीहरूको स्किल त। हजुरले भने जस्तो एउटा मान्छे जेल गएपछि ऊ फेरि निस्केर फेरि क्राइम नगरोस् भन्नका निमित्त उसलाई चाहिँ आर्थिक उपार्जन गर्नका लागि राम्रो स्किल जस्तो कि हुनसक्छ।
राइट।
अब टेक्नोलोजीले कम्प्युटर सिक्नु पऱ्यो होला नि त, कम्प्युटर सिकाउने त्यो कोर्सहरू छ कि छैन मलाई जहाँसम्म मेरो ज्ञान।
होइन छ, त्यो राख्नुपर्छ, गर्नुपर्छ। रिइन्टिग्रेट गर्नका लागि चाहिँ यस्ता भन्नुहोस् न यसलाई स्किल डेभलपमेन्टका कुराहरू, स्मल इन्डस्ट्री चाहिँ इस्ट्याब्लिस गर्न सक्ने क्षमता समेत बनाएर पठाउने होइन, तपाईँको यहाँको लोकल प्रडक्सनहरू चाहिँ गर्न सक्ने, त्यसलाई मार्केट पनि बनाइदिने, त्यो मार्केटको लागि चाहिँ पहुँच पुर्याउने। तर यो छ नि आमूल रूपमा हाउस होल्ड ऊहरू चाहिँ त्यहाँ निर्माण गर्न सक्ने, अलि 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 क्रिएटिभ कामहरू पनि त्यहाँ गर्न सक्ने।
हो,
अहिले तपाईँले अहिले आएको इमर्जिङ सिचुएसनमा अब त्यस्तै भयो भने कम्प्युटरमा एक्सपर्ट बनाइदिने, आइटीको एक्सपर्ट बनाइदिने होइन।
जस्तै एआई भिडियोहरू कसरी बनाउने भने गराउन सकिन्छ होला नि।
अब त्यो त तपाईँलाई नेक्स्ट लेभलको कुरा भयो, तपाईँले अहिले भनिरहेको। त्यो अघि भन्नु नि त्यो मुढा बनाइदिने, ढकनी बनाइदिने होइन, राम्रा ऊहरू।
जुनमा अलिक बजारै छैन त्यसको।
अब यस्तै कामहरू गर्दै पनि त त्यहाँ चाहिँ होइन राम्रोसँग गराइ, अनि स्पोर्ट्समा इन्गेज गराइदिने त्यहाँभित्र गएर, त्यहाँ कतिपय ऊहरू स्पोर्ट्सकै चाहिँ होइन भोलि देशकै नाम राख्ने चाहिँ ऊहरू हुन्छन् त्यहाँ, यी त हुँदैन।
एक्ज्याक्टली।
यस्तो खालको उनीहरूको आइडेन्टिफाई गरेर त्यो पोटेन्सियलिटिजलाई र उनीहरूको इन्ट्रेस्टलाई नै के केमा इन्ट्रेस्ट छन् त भनेर त्यो खालको स्किल डेभलपमेन्टका त्यहाँ चाहिँ ऊहरू कामहरू होइन योजनाहरू लगेर अगाडि बढाइदियो भने, इन्गेज गराइदियो भने अनि त्यो राम्रोसँग अनि बल्ल देशको के भने सभ्य नागरिक होइन, एउटा सुसंस्कृत एउटा नागरिक, त्यसपछि आएर हरेक कुराले आय पनि आउने, आय आर्जन गर्न सक्ने, समाजलाई उसले बिचरा त्यो बाल बाहिर भएका केटाकेटीहरूलाई जो परिरहेको छ उनीहरूलाई कमै त्यहाँ भित्रैबाट चाहिँ एउटा होइन आय आर्जन गरेर समाजमा एउटा स्थापित गर्न सकोस् न। अब हेर्नु न, गरिबको भयो पऱ्यो त्यहीभित्र, अनि त्यहाँ आयो बाहिर भएपछि त्यो मान्छे त न त्यसले स्कुल पढ्न पायो केटाकेटीले, होइन। त्यो न महिलाले आफ्नो कुनै होइन उद्यमी गरेर केही गर्न पाउन सकिन्, उसको जीवन त हेल भयो नि। कसलाई कसलाई छ त यसमा, यही त छ नि।
उसको उर्वर समय नै छैन।
अनि
अनि त्यो माथि फेरि समाजमा फेरि ऊ घुलमिल हुनलाई फेरि त्यतिकै समय लाग्छ, किनभने समाजले छिछि दोब्रो गरिदिइहाल्छ।
अनि उसको जीवन जीवन भएन, अरूका यिनका जीवन चाहिँ जीवन भए हो। यही कुरा ये गर्नु पर्यो, गर्नु पर्यो, लौ राख्नु पर्यो भनेर होइन, यही हुटुटी हो। तपाईँले अहिले राजनीतिमा भनौँ न, यही हुटुटीले हो म चाहिँ आएको।
यो तपाईँले जवाफ दिनु पनि दिनुपर्छ दाइ। अनि यो चाहिँ तपाईँले चाहिँ यो क्रियान्वयन गरेर कार्यान्वयन गरेर यसको चाहिँ महसुस गराउनु हुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ।
हजुर हजुर, हस्, धन्यवाद।
तपाईँलाई शुभकामना पनि छ दाइ, होइन?
हजुर
अबको कुन समयमा हुन्छ, तपाईँले उपयुक्त समयमा यदि आउनुभयो भने चाहिँ हाम्रो चाहना चाहिँ त्यो छ तपाईँलाई।
हजुर हजुर हजुर, धन्यवाद।
अब जस्तै कि यो बिना कारण निर्दोष रूपमा बसेका मान्छेहरूको त एकिन डाटा त छैन होला कि छ डाटा त्यस्तो?
हो नि, यकिन डेटा पनि राम्रोसँग निकालेको छैन। अब त्यो प्रयास गरियो होइन, नगरेका होइनौँ। अब तर जति छ नि तपाईँलाई गर्दै गएर त्यसलाई त एउटा विशेष भन्नुहोस् न, एउटा सर्टेन टाइम लिएर होइन, विशेष एउटा अपरेसन भन्नुहोस् अथवा विशेष एउटा योजनासहित अगाडि बढ्यो भने यी सबै सर्ट आउट गरेर त्यो गर्नलाई समस्या लागेको छैन। किन त्यसो अलिकति अध्ययन, फाइल स्टडी होइन, पहिलादेखिको विगतको उदेखि अध्ययन गरेर त्यो त एउटा छुट्टैलाई एउटा भनौँ न टिम गठन गरेर होइन, एउटा सशक्त खालको टिम, त्यो सक्षम खालको एउटा चाहिँ टिम गठन गरेर त्यसलाई सर्ट आउट गर्ने काम गर्नलाई समस्या छैन। गर्नु
ओके, त्यो गर्नु होला दाइलाई त्यो, किनभने त्यो जनताले तपाईँलाई म्यान्डेट दिनुभयो, त्यो उ गर्नुभयो भने चाहिँ दाइले चाहिँ त्यो देखिने गरी गर्नु होला।
हजुर हजुर बिल्कुल, हजुर हजुर
यो हाम्रो अपेक्षा पनि छ तपाईँसँग। अब कुराकानी गरौँ दाइ, ठमेलको भुस्याको कुकुर नियन्त्रण।
हजुर
तपाईँ यसरी प्रभाव जमाउनु भयो कि त्यो दबङ्गको सलमान खानले अथवा सिङ्गममा उसले गरे जस्तो।
हजुर।
दाइ किन तपाईँलाई चाहिँ त्यहाँको जुन डनगिरीहरूलाई तपाईँले नामुद डनहरूको पनि तपाईँले इन्काउन्टर गर्नुभएको छ, दिनेश छरीकै कुराकानी गर्दाखेरि पनि होइन, किन दाइ तपाईँलाई त्यस्तो चाहिँ के लाग्यो र अरू प्रहरी प्रमुखहरूले पनि त गर्नुहुन्थ्यो होला नि, तपाईँले चाहिँ किन गर्नु पऱ्यो त?
खै मलाई चाहिँ जब पुलिस हुँदा अथवा तपाईँले यो भन्नु पुलिसभन्दा अगाडि पनि मेरो भावना त्यही थियो। जस्तो अहिले भन्छ नि युथहरूमा कलेज स्कुलमा कलेजमा के गर्यो भन्यो भने मलाई कलेजमै पनि नचाहिने मान्छेले केही गर्यो भने त्यहाँ म काउन्टर गर्थेँ, नचाहिने नगर है भनेर। इन्टिमिडेसनहरू हुन्थ्यो, फिसिङ हुन्थ्यो नि त्यहाँ, हुँदैन होइन। भर्खर आएको चाहिँ नि इनरोल गरेका उहरूलाई होइन नचाहिने गर्ने, भनौँ न अलिकति त्यो खालको इलिसिट बिहेभियरहरूप्रति चाहिँ म पहिला होइन कलेज उसमा पनि त्यस्तो थिएँ भने अब पुलिसमा आइसक्यो त मेरो त काम नै हो त्यो, मेरो कर्तव्य निर्वाह गर्नै पर्थ्यो। अनि फेरि सामान्य रूपले नहुनेहरूलाई तपाईँले त्यहाँ हात जोडेर मात्र हुने विषय त हुँदै थिएन। कतिपल्ट गर्नु छ भन्नुहोस् न, तपाईँलाई कतिपल्ट जेलभित्र गए त्यहीँभित्र अपराधी अरू बनाइदिए यिनीहरूले, कतिभित्र बाहिर गए तपाईँको किन गएर यिनीहरूलाई गराएर तपाईँको उदाहरणहरू कति छ नि यहाँ त तपाईँको कार्यक्रम भित्रैबाट अपरेट गरेका, भित्र मात्र होइन त्यहाँ भित्र बसेर बाहिर तपाईँका विभिन्न अन्य देशहरूसँग पनि नेक्सस बनाएर तपाईँको अपरेट गरेकाहरू, अन्डरग्राउन्ड उहरूसँग चलाएकाहरू कति अब छ नि त्यसको हामीले फेरिस्तै गरेका छन्।
ए जेलभित्रबाट पनि अपराध गर्न मिल्छ त? नेपालबाटै अन्डरवर्ल्डसँग।
यो त not only यहाँका डन, not only यहाँको चाहिँ यस्ता गुन्डाहरू भन्ने मात्र विषय थिएन नि यो त। तपाईँको त ठुलो ठुलो उहरूमा बाहिर भन्नुहोस् न, चाहे चाहिँ इन्डियाको कुरा गर्नुहोस्, चाहे मकाउ हङकङ कुरा गर्नुहोस्, चाहे अरू गल्फ कन्ट्रिजको कुराहरू गर्नुहोस् होइन, चाहे चाइना, चाहे बाहिर अझ इभन त्योभन्दा बाहिर बाहिर गएर फिलिपिन्स होइन, मलेसिया, यो त तपाईँले अपरेट गरेको विषयहरू थियो होइन। आर्थिक रूपमा तपाईँलाई यहाँ मात्र होइन, यहाँबाट बाहिर गएका नेपालीहरूलाई उहाँ पनि पीडित बनाएर त्यहाँको प्रशासनसँग, पुलिस प्रशासनसँग मात्र होइन, प्रशासनसँग पनि उनीहरूलाई हातमा लिएर कुन चाहिँ नेपाली राम्रोसँग बसेर सम्मानपूर्वक बस्ने ठाउँको थियो। हामीले त भिजिट पनि गरेका छौँ मलेसियादेखि, श्रीलङ्कादेखि, तपाईँका गल्फ कन्ट्रिजदेखि सबै ठाउँमा गएर। त्यहाँ पनि त तपाईँको चाहिँ नि निमुखाहरूको होइन त्यो पहुँच थिएन नि, किनभने पुलिस अथवा प्रशासन नै उनीहरूले के त उनीहरूको चाहिँ आडम्बरमा उनीहरूको उसमा चल्ने, किनभने पैसा कमाए मन गरे होइन, अनि प्रभावमा जमाए। यो कुरो त डरलाग्दो विषय हो नि, डरलाग्दो विषय थियो नि। स्टिल अहिले पनि तपाईँले हेर्नुभयो भने यही सुनिरहन्छ नि हामीले अहिले होइन, केमा त्यहाँ गएर पनि बिचरा उनीहरूले आफ्नो कानुन कार्यान्वयन गर्ने, आफ्नो राइट्सको उपभोग गर्न पाउने होइन, उनीहरूको त्यो अवस्था त्यस्तो नभएको अवस्था थियो। अब काठमाडौँ नेपालको त कुरै अब तपाईँ सबैलाई जगजाहेरै छ। उनीहरूलाई नै ट्याक्स बुझाउनु पर्ने, उनीहरूलाई कुनै व्यापार व्यवसाय गर्नु पऱ्यो भने उनीहरूलाई बुझाएर सोधेर अनि गर्नुपर्ने अवस्थाहरू थिए।
भेटी चढाउनु पऱ्यो,
भेटी चढाउने कि होइन थियो नि त। मोमोको चाहिँ नि पसलदेखि लिएर ठुला चाहिँ यहाँका होइन अन्टरप्रिनरसिप, यहाँका चाहिँ ठुला ठुला इन्डस्ट्रियलिस्टहरूसम्मले ओहो यो त गजब, यो त होइन सबैका थिए त। त्यस कारण कुरो के भन्दा कोही मान्छे अघि भने नि करियर क्रिमिनल टाइपको मान्छेहरूलाई तपाईँले नमस्कार गरेर मात्र हुनेवाला त छैन, त्यो सुध्रिनेवाला पनि त होइन। के काम छ जसले हतियार बोकेर मान्छे अरूमाथि प्रहार गरिरहेछ अनि हतियार बोकेकोलाई तपाईँले गएर पुलिसले नमस्कार गरिदिनु सुध्रियो सुध्रियो, कतिपल्ट त जेल बसे।
किनभने उसलाई आएर आम्दानीको बाटै दिए।
त्यस कारण कुरो के भन्दाखेरि त्यो जेल बसेर फेरि बाहिर आएर पुलिसलाई कुटेर हिँडेको इतिहास छन् नि यहाँ त। पुलिस पनि उसँग गएर तोमसरण गरेका पनि छन् त्यसैमा। किन तोमसरण गर्यो भन्दा पुलिसले त्यो पुलिसको साहस, त्यो हिम्मत, त्यो आँट भएन होइन। यो त्यो नभएपछि के भयो त भन्दा सोसाइटी त यसै पनि झन् होइन त्यसबाट त पीडित हुन पुग्यो होइन र, त्यो त प्रताडित हुन पुग्यो। त्यस कारण अब कोही अपराधीहरू प्रहरी अथवा पुलिस प्रशासनमाथि नै आइलाग्छन् भने त्यो जाइलाग्नु त सामान्य विषय त्यो हुनैपर्छ। त्यस कारण चाहिँ त्यो डराएर हिँड्ने अपराधी मनुष्य त डराउने हो भने त पुलिस बनेर बसेको पनि त भएन। समाजको उसमा त तपाईँले पत्रकारले त बोक्नुहुन्न नि त, त्यो बन्दुक बोकेर त तपाईँ हिँड्ने होइन होइन। त्यो अर्को त्यो सिडिओ पनि त्यहाँ बन्दुक बोक्दै हिँडिरहनु त होइन होला, अथवा अरू समाजको अरू त हिँड्ने होइन होला। कसले हो त गर्नुपर्ने? समाजको आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने स्पेसल होइन त्यो जिम्मा लिएको निकायको पदाधिकारी भइसकेपछि हो। त्यसमा फेरि तपाईँलाई त्यो धेरै त्यो भित्र पनि च्यालेन्जिङ छ होइन, सहज हो भनेको होइन, तर राष्ट्र र नागरिकका लागि समर्पित भइसकेपछि होइन तपाईँको आफ्नो त्यो आँट हिम्मत पनि बढ्नुपर्छ, त्यो साहस पनि लिनुपर्छ र दिएको जिम्मेवारी पनि निर्भीकताका साथ वहन गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
तपाईँ त निर्भीक नै हो।
मेरो सोच त्यही हो, सोचले काम गरे हो होइन, सोचले गरेको, भाग्न हुन्न पुलिस भन्ने हो। भागेर त भएन नि त, सोसाइटी कसरी जोगाउनु त।
त्यसोमा त तपाईँलाई पोलिटिकल पावरदेखि लिएर उनीहरूले गर्न सक्ने डर धम्की धाक सबै नै गरे।
डर धम्की पनि लगाउनु खोजे, अब भनौँ न अरू कुरामा कति गरे त्यो त छँदैछ नि, देखिएकै छ। कानुनी रूपैमा चाहिँ यसलाई चाहिँ ठिक पार्छ। अपराधीसँग गुन्डासँग डनु भन्ने त के डन भन्ने होइन, डन त अब हुन त विशेष अपराधमा आर्थिक ठुला ठुला चाहिँ अपराध गर्ने होइन।
यो हजुरहरूले चाहिँ भन्नु मिल्दैन त, यसले फलाना फलानाले चाहिँ हामीलाई प्रेसर दिएको हो भनेर भन्न मिल्दैन।
अब प्रेसर दिएको मात्र कुरा भएन, तपाईँको कसैलाई अब भनौँ न कानुनी रूपमै लिखित रूपमै डकुमेन्टेसनको रूपमा अगाडि बढेका उदाहरण पनि छन्। मैले त भनिरहेको छु होइन, म भनेको छु। अब मलाई आएर सिधै चाहिँ नि भन्न नसके पनि बाहिर बाहिरबाट गर्ने त्यस्ता कति क्रियाकलाप पनि गरे। अब को कोले गरे अनि को कोले गर्यो भने उनीहरूले गरेको क्राइमसँग त छोडेकै छैन, परेकै छ।
त्यो मान्छेको नामै लिँदाखेरि
अघि भन्नुभयो तपाईँले हालेकै छु त, पाउँदासम्म भने अब त्यसमा इन्भल्भ भएकाहरूलाई त छोडेकै छैन नि त, छोडेको छैन। त्यसपछि त आत्तिनु स्वाभाविक भने यिनका त्यही साँठगाँठ भएर त आत्तिएका हुन् नि, म के नत्र अरू मैले
तपाईँ त एकदमै आक्रामक पनि हुनुहुन्छ, इन्काउन्टर पनि गर्नुभयो, किनभने त्यसलाई तह लाउनको लागि अथवा उसले आक्रमण गरिसकेपछि जवाफ दिनको लागि पनि त्यो तपाईँहरूलेबाट गर्नुभएको छ। तपाईँको जीवनकालमा दाइ कतिवटा इन्काउन्टर भयो?
अब यो गनेर त त्यस्तो इन्काउन्टर भन्दा कसरी आयो त्यसरी प्रस्तुत हुने हो पुलिस भन्ने हो।
हजुर।
मैले एउटै मात्र के हो भने पुलिस भाग्ने काम नगरे, खुङ्खार अपराधीसँग त भाग्ने लुक्ने साँठगाँठ गर्ने त्योसँग होइन, उस्तै पऱ्यो भने पैसा उठाएर नि हिँड्ने त्यो चल्दैन भन्ने हो। अनि सोझा निमुखालाई चाहिँ जहिले पनि थिचोमिचो गर्ने, त्यसको लागि हो राज्य संयन्त्र पुलिस भने अथवा सिडिओ भने अथवा कोही मन्त्री भने कुरो त्यहाँ हो। किन ऊ जहिले पनि गाडीवाला झन्डावाला गाडीमा चाहिँ हिँड्छ त त्यो गुन्डो चाहिँ? किन त्यो अपराधी मात्र उसमा भेटघाट गरेर चाहिँ मन्त्री र कोसँग हिँड्छ त? त्यो तह लगाउने कसले हो? त्यो मन्त्रीले भने भरमा यसलाई छोडिदिनुहोस्, यसलाई नगर्नुहोस्, यो मेरो हो भनेर हुन्छ र?
त कानुन बोकेको त पुलिस हो नि त, पुलिस कानुन बोकेको छ भने डराउनु पर्ने के को? मैले त रिटायर्ड पछि पनि त्यसै राखेर कि उसले मनपर्दी गरेर तपाईँको चाहिँ नि होइन ऱ्यान्सम लिएर एब्डक्सन गरेर होइन दुनियाँ गरेर मान्छेलाई चाहिँ तर्साएर गोली हानेर दुनियाँ गरेर ग्याङ फाइट गरेर अनेक तर होइन आर्थिक चलखेल गरेर तस्करी गरेर अपराध दुनियाँ गरेर गर्ने ऊ, अनि त्यहाँ चाहिँ हेरेर अब चाहिँ छोड्नुपर्ने, त्यो त चल्दैन, त्यो हुन्न, यो कुनै बिल्कुल यो हुन्न भन्ने हो। त्यसमा अब कति भयो भन्दाखेरि तराईदेखि हेर्नु होला, किनभने कति मान्छे त उनीहरूले अनागमा मान्छे मारेका छैनन्, कति घटनाहरू हेर्नु, विस्थापित गएका छन्, समुदायबाट विस्थापित भएका कति घटनाहरू छन्, आफ्ना सम्पत्तिहरू छोडेर हिँड्नु परेका कति घटनाहरू छन् होइन।
छन्। विशेष गरी 62-63 आन्दोलनपछि एउटा राजनीतिक परिवर्तन भएपछि त्यो ससाना चाहिँ नि त्यो हतियारधारी समूहहरू त धेरै सक्रिय भयो। ती पनि
त्यसपछि पनि हो, त्यस अघि पनि छ, त्यस अघिको पनि कुरा चाहिँ 62-63 पछि लोकतान्त्रिक एउटा परिवेशमा एउटा अब सामाजिक न्याय हुन्छ, यहाँ कानुनको शासन हुन्छ भन्ने हिसाबले मानिसका ती अपेक्षाहरू जसले आन्दोलन गरे, आन्दोलनबाट अब उपलब्धि भएका कुराहरूले चाहिँ राजनैतिक उपलब्धिले अब हाम्रो चाहिँ होइन उन्नति प्रगतिसहित हाम्रा के हुन् त सबैलाई समान व्यवहार हुन्छ भन्ने खालको सामाजिक न्यायको जुन राखे, त्यो राखेको त्यो अपेक्षा गरिएको विषय त न्यायसङ्गत हो नि होइन। तर त्यो कुराहरू नभएपछि के भयो त भन्दा होइन आखिर त्यही कुरा गर्नु थियो भने व्यवस्था परिवर्तन सँगैको कुराहरूमा के भयो त? जनताले त्यत्रो त्याग, समर्पण, बलिदान र यतिका मानिसहरूको चाहिँ परिवार विस्थापित भएर विगत होइन भएको चाहिँ के का कारण त? त्यत्रो उसले चाहिँ शहीद चाहिँ बन्नु पर्यो होइन, एउटा चाहिँ सामाजिक रूपमा परिवार चाहिँ खण्डित हुनु पुग्यो। यो विषय चाहिँ के नेताहरूलाई मनपर्दी गर्नलाई गरिदिएको हो र त्यो लडाइँ? यहाँ कुरो त के भने त्यो कोही मान्छेको अमुक गुन्डागर्दी गर्ने होइन अथवा चाहिँ बदमासी गर्ने अथवा भनौँ तस्करी गर्ने त्यस्ताहरूले अथवा व्हाइट कलर क्रिमिनलहरूले चाहे जोसुकै होस्, यिनीहरूले राज्यको पहुँच अथवा चाहिँ भएकाहरूसँग साँठगाँठ गरेको आधारमा चलिरहने कुरालाई त म त न हिजो थियो न आज छ न भोलि छ। तपाईँले किन गर्नुभयो मलाई त लाग्दैन छुट हुँदैन, म चाहिँ यो टलरेट गर्नेवाला छैन। अब त्यही पनि होला, त्यस कारण त तपाईँ म माथिका प्रहार पनि हुन्छन्। तर चाहिँ के भने तर यो सधैँ यसरी हो भने हाम्रो देश अनि हाम्रा युथहरूले चाहेका कुरा, तपाईँ हामीले चाहेको कुरा, हाम्रा चाहिँ नि होइन अग्रजहरूले चाहेका कुराहरू त यो त थिएन त। र सर्टेन मान्छेको हातमा मात्र सत्ता कब्जा राखेर यिनीहरूलाई चाहिँ सत्तामा सरकारमा पुग्ने मात्र राजनीति हो भनेर जुन किसिमको यो क्रियाकलाप गरेर तल चाहिँ यिनका ग्राउन्डमा चाहिँ को भयो त यिनै अपराधी पृष्ठभूमिका मान्छेहरूलाई चलखेल गर्न दिएर अनि आफू सत्तामा बसिरहने त्यो चाहिँ हो राजनीति हो। यो कुरालाई तोड्नुपर्छ भन्ने हो। त्यो पहिला हिजोदेखि नै त्यो जहाँ थिएँ म बसेको हिसाबमा मेरो म लगायतका टिमलाई नै मैले मेरो जुन टिममा जहाँ बसेँ म प्रमुख भएर बसेँ, जुन मेरो उसमा बसेँ मेरो हैसियतमा मैले पाएको अधिकारको उसमा गर्न सक्नेसम्म मैले राष्ट्र समाज नागरिकप्रति समर्पित भएर र मेरा सम्पूर्ण टिमलाई त्यो मात्र होइन मभन्दा माथिका अफिसरलाई पनि त्यो ब्रिफ गर्न सक्ने त्यो होइन र कन्भिन्स गर्न सक्ने मैले क्षमता राख्थेँ भन्ने म अहिले पनि बोल्छु, किनभने मेरा अग्रजहरू त अझै पनि हुनुहुन्छ नि। त्यस कारण यो कुरो हुनुपर्छ भन्ने हो। हेर्नुहोस् होइन, त्यो भइदियो भने अनि यो देश विकसित हुनलाई केही अरू कुरै छैन क्या। यहाँ त ठुल्ठुला चाहिँ कुरा गर्दै हिँड्छन् नि यो भाषण र तपाईँको उहरू मात्र होइन। तराईको विषयमा अहिले तपाईँले हेर्नुभयो भने ओपन बोर्डरमा त्यहाँ कहीँ छोटी भन्सारहरू राखिदिनुहोस् जसले गर्दाखेरि लिएर आएर राजस्व तिरेर ल्याउन सकोस् होइन। त्यो भन्सार राम्रोसँग नियमन गरिदिनुहोस्, राजस्व अनुसन्धान विभागले राम्रोसँग त्यो चाहिँ सामानहरूको उसमा हेरिदिनुहोस्। त्यसपछि आयो भने इन्कम जेनेरेट हुने चाहिँ यावत हाम्रा चाहिँ उहरू छन् छैन, गर्नुपर्ने काम छैन। अनि यहाँ चाहिँ यो भएन ऊ भएन, कताको उसले होइन राजनीतिमा यस्तो अरे कताको इन्फ्लुएन्स के हो भनेको छ, खालि जनता झुक्याउने काम हुनुहुन्न भन्ने हो। समग्रता यो कुरा जोड्दै आउँदा यही हेर्नुहोस् होइन। र मलाई के लाग्छ भने पुलिसिङ गर्ने भन्ने विषय पनि राज्यको समृद्धिसँग जोडिएका विषयहरू हुन्। यहाँ तपाईँका व्यापार व्यवसाय चाहे होइन, चाहे पत्रकारिता भन्नुहोस्, चाहे चाहिँ तपाईँको अरू व्यवसाय भन्नुहोस्, चाहे कुनै होइन कृषिले कृषक राम्रोसँग कृषि गर्ने अवस्था भन्नुहोस्, चाहे उद्योगपतिले उद्योगहरू चलाउने विषयहरू भन्नुहोस्, यावत भनौँ न साना मझौला ठुला उद्योगदेखि लिएर यी सबै विषय र अब स्टुडेन्ट्सहरूले गर्ने होइन जे जे गर्नुपर्ने उनका क्रियाकलापदेखि यो त सुरक्षित भयो भने न बल्ल ती कामहरू चलायमान हुन्छन् नि, अनि बल्ल त्यहाँ आर्थिक उपार्जन गर्ने ऊहरू ढोकाहरू खुल्छन् नि, होइन? सुरक्षित भयो भने न त्यहाँ अरू व्यापार व्यवसाय फस्टाउँछन् नि। त्यस कारण त्योसँग जोडिएको विषय हो क्या। त्यस कारण सुरक्षा र डेभलपमेन्ट भन्ने कुरा चाहिँ डेभलपमेन्ट र सुरक्षा त सँगसँगै साइमल्टेनियसली प्यारलली अगाडि बढाउनुपर्छ भन्ने हो। त्यस कारण यो त्यो भनौँ न समग्रमा राष्ट्रहित र नागरिक केन्द्रित भएर होइन अगाडि बढ्नुपर्छ, चाहे पुलिसिङ गर्दा पनि होइन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ हो यस्ता तत्त्वहरू, यसलाई भन्छ त्यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भन्छ। किनभने हिजो तपाईँले 65 63 भन्दा अगाडि पनि यिनीका हालिमुहाली गरेर अपरेट गरेका थिए। तिनका अहिले तपाईँ ती डनका चाहिँ सञ्चालकहरूका नाम लिँदा तपाईँको कार्यक्रमले भ्याइँदैन होइन। त्यसपछिका आएका पनि साँठगाँठ त तिनै देखिन्छन् होइन। भनेपछि त यी त जहिले पनि के हुन् भने सत्तामा पुग्नेहरूलाई उनीहरूको चाबी चाहिँ उनीहरूको हातमा।
अझ तपाईँले मजाले प्रेसर फिल गर्नुभएको त दुईचोटि संविधान सभाको चुनाव भयो होइन, पहिला 62 63 भयो, त्यसपछि फेरि म्याद थप गरेर भयो।
हजुर,
त्यो बेला फिल गर्नुभयो होला नि त चुनाव ताका, त्यो त पावर त राम्रै एक्सर्साइज हुन्थ्यो होला त्यहाँ, प्रभाव दबाब।
यहाँ गर्न खोजेँ किन नहुने। अब म काठमाडौँ पहिलो संविधान सभाको चुनावमा काठमाडौँको म प्रमुख थिएँ है, काठमाडौँ प्रमुख थिएँ त्यतिखेर।
ए
अब भन्नुहोस् न, भर्खर माओवादी वार्ता ऊ भएर चुनावमा पहिलो संविधान सभामा भाग लिएको। अब ऊ आफै पनि अब प्रहरीको सुरक्षाको उसँग होइन अलिक सजगता हुनु स्वाभाविक पनि थियो। किन हाम्रो कामहरू पनि हामीले पनि के भन्दाखेरि ल एन्ड अर्डर मेन्टेन गर्ने, रुल अफ ल मेन्टेन गर्दाखेरि चाहिँ हामी निर्भीकताका साथ अगाडि बढ्ने कामहरू हाम्रो भइरहेको थियो, गर्थ्यौँ, गऱ्यौँ पनि, सम्पन्न पनि गरियो चुनाव।
कुशलतापूर्वक सम्पन्न।
अब कसैले आएर यसो गरिदियो उसो गरिदियो भन्ने भन्न खोज्ने गर्न खोज्ने त काठमाडौँमा त मलाई अनुभव भएन। हेर्नुहोस्, मलाई कहिले कहिले चाहिँ के आउँदैन भने कहिले कहिले पत्याउनु पनि, अस्ति पनि एक दुईवटा इन्टरभ्यू उसमा आउँदाखेरि भन्न खोज्छन् बुझ्नु भएन, तर गर्नुहुन्न भनेका पनि हुन्छन्, इन्डिरेक्ट पनि ल्याउँछन्, कताबाट पनि ल्याउँछन्।
ए इन्डाइरेक्टली
त्यस कारण म चाहिँ कहिले कहिले सुन्छु नि, कहिले बाघ त्यो बक्सा नै चाहिँ के उलट पुलट गरेर ब्यालेट बक्स भन्छ।
ब्यालेट पनि बक्स।
खोइ म दोस्रो संविधान सभा म उसमा नारायणीको प्रमुख थिएँ, फेरि हरेक जिल्ला हरेक ठाउँमा हरेक उसमा चाहिँ त्यही अनुसारले हामी हिँड्यौँ, मोबिलाइज गऱ्यौँ दोस्रो संविधान सभाको उसमा होइन। अब मलाई चाहिँ म आफू बसेको है, मैले आफ्नो जिम्मा लिएर भन्छु, यो सबैले सबैलाई गऱ्यो भने सबै ठाउँमा पुलिसको त्यही खालको काम गरेका छ नि त भनेर भन्ने जिम्मा पनि मैले लिन सक्दिनँ त्यो चाहिँ, किनभने कतिपय ठाउँमा हामीले चित्त नबुझेका विषयहरू हुन्छन् होइन। तर मैले के गरेँ भन्ने विषय हो। मलाई चाहिँ काठमाडौँको एसपी भएर बस्दाखेरि पहिलो संविधान सभामा सबैभन्दा पहिलो ब्यालेट बक्सहरू पहिलो कलेक्सन यो संविधान सभा जुन उसमा छ नि बानेश्वरमा ल्याएको पहिलो काठमाडौँको नमुना इतिहास सुरुमा सबैभन्दा पहिले कलेक्सन गरेको, यतिका चाहिँ उहरू थियो नि मतदान केन्द्रहरूदेखि मतपेटिकादेखि होइन। नारायणीको गर्दाखेरि पनि अब त्यहाँ थिए सम्बन्धित एसपीहरूले, सम्बन्धित उहरूले आफ्नो उहरूले काम गर्ने गरेर त सबैको आफ्नो आफ्नोमा छ नि त। तर म चाहिँ के भने अलिक बढी नै केन्द्रित भएर त्यसप्रति नै समर्पित भएर लाग्ने हुँदाखेरि जति सक्छ त्यहाँ कुनै पनि फ्ललेस हुनुपर्छ काम गर्दा भन्ने मलाई त्यो लाग्थ्यो। त्यस कारण त्यो समन्वयको भूमिका पनि कति हुन्थ्यो, कतिपय आफ्नो कमान्ड रेस्पोन्सिबिलिटी हुन्थ्यो होइन। यो यसका भूमिकाहरू केही फरक भए तापनि तर के भने त्यसैमा समाहित भएर एउटा कमान्डलाई चाहिँ राम्रो चुस्त दुरुस्त बनाएर अगाडि बढ्न त जुनसुकै ठाउँमा बसेर गर्न सकिन्छ नि भन्ने मेरो एउटा त्यो पनि सिकाइ बुझाइ पनि छ क्या। त्यस कारण चाहिँ नेपालमा त्यो चुनावलाई नै जित्नुपर्छ, चुनावमा आउनुपर्छ भन्ने त छ नि त, त्यो इन्फ्लुएन्स पार्न त खोज्छन्, स्वाभाविक हो।
हो, त्यही इन्फ्लुएन्सको कुरा हो, झेली गर्ने कुराहरूमा
झेल्नुपर्छ भनिदिनु पनि पर्छ, स्पष्ट छ, तपाईँ हुन्न है नचाहिने नगर्नुहोस् भन्नु पऱ्यो त भनिएको छ धेरै धेरैलाई भनेको छ।
भन्नुभएको छ।
अब अहिले तपाईँलाई भन्यो नि विगतमा कतिजना त बित्नुभयो पूर्व प्रधानमन्त्रीज्यूहरू, यो हजुरको लेभलमा यस्तो कुरा आयो भने राम्रो हुन्न है, हजुर बाहिर गयो भने यो यतिकैमा स्टप भनेको छ, धेरैसँग भएको छ। त्यसमा नि अब मैले यसो गर्दै भन्ने हिँड्ने मेरो बानी होइन, हुन्छ नि ए प्रधानमन्त्रीको आएको थियो मैले त्यो भन्न मिल्थ्यो होला भने भयो भने त्यो भन्नु ठिक होइन भन्ने लाग्छ। किन राज्य संयन्त्रमा बसेपछि प्रयास गर्नु उनीहरूको होइन, किनभने प्रणाली राम्रोसँग बसिसकेको छैन। प्रणाली बसिदियो भने सबै ठाउँमा सबैको आफ्नो आफ्नो खालको काम गरेर जाने हो। प्रणाली बसाउन खोज्छन् अनि एउटा आएर भत्काउँछ, यहाँ त त्यो भएको छ।
यसलाई अलिकति होइन त्यसमा चाहिँ तपाईँको व्यवस्थापकीय उसले राम्रोसँग राखिदियो भने नियम कानुनलाई पनि कहाँ कहाँ चाहिँ तपाईँका लुपोल्सहरू छन् तिनलाई पनि राम्रो नियम कानुन बनाएर जहाँ उनीहरूले खेल्न नपाओस्, मनपर्दी गर्न नपाओस् होइन, उनीहरूको मौखिकको कुरामा चाहिँ त्यसलाई लागू गर्ने खालको वातावरण नहोस् होइन, त्यहाँ तपाईँको उसमा डकुमेन्टेसन अथवा चाहिँ त्यो लिखित उहरूकै कारणमा चाहिँ त्यहाँ रेस्पोन्सिबिलिटी फिल गर्ने खालको वातावरण बनोस् भन्ने मेरो चाहना हाम्रो होइन गर्ने हो। मलाई लाग्छ अब त्यो त्यसरी आएका भन् टेलिफोन गरेका कुरालाई इन्टरटेन गर्नु भएन, यो हुँदैन, यो कारणले हुँदैन है, ल अब यसमा अरू चाहिँ नगरौँ भनिदियो सकियो भने ऊ आफै डराउँछ नि होइन।
दाइ हजुरको अब अर्को कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ अफ्ताब आलम तपाईँको कार्यकालमा पक्राउ गर्नुभयो।
हजुर,
अगाडिको समय चाहिँ किन पक्राउ भएको थिएन अनि कसरी समाउनु भयो, किन समाउनु पऱ्यो भने तपाईँलाई लागेको त्यो चाहिँ?
अब यो म विराटनगरबाट गरेर आउँदै गर्दा त्यो निरीक्षण गरेर आउँदै गर्दा हाइवेबाटै त्यहाँ हाम्रो रौतहटको त्यहाँको एसपी डिआइजी होइन त्यहाँ भेटघाटको क्रममा होइन हाइवेमै र गो हेड भनेको त्यहीँ नै त्यो कुरा उनीहरूले यसमा यस्तो यस्तो छ के गर्ने भने सुरु गर्ने। अब मलाई यो रोकिनुपर्ने खालको मान्छे होइन, मलाई यही कुरा तपाईँले सोध्नुभयो होइन, सम्बन्धित त्यहाँको एसपी डिआइजी सम्बन्धित त्यहाँको होइन प्रदेशको, त्यसपछि सुरु भएको, सुरु गर्दै गयो, अनुसन्धान गर्दै गयो। त्यसपछि पछि पक्राउ गर्ने क्रममा निकै ऊहरू होइन रेस्ट्रेन्ट फोर्सेसहरू अलिकति किसिमका आए, त्यो त अब तपाईँको भित्र धेरै छ, देखिन्छ हो देखिन्छ।
रस्साकसी त्यसको सानो अंश त हामी युट्युबतिर पनि देखिरहेछौँ, त्यसको त्यो निचोड हो नि त त्यो त।
त्यसै गर्दाखेरि म चाहिँ यहाँ बस्दै गर्दा हेडक्वार्टरबाट ल त्यो समात्नुपर्ने क्रममा कुनै पनि कसर नबाकी समाते, त्यहाँ दायाँ बायाँ यताउता हुन्न भन्ने हो। त्यो स्पष्ट आदेश र स्पष्ट डिप्लोइमेन्टका साथ त्यो लिएर पक्राउ गरेको हो। जिम्मा लिनै पर्छ। हेर्नुहोस् अब यहाँ के भयो अरे, अर्को आए को के अरे उसका पक्षबाट नि आए, पक्ष विपक्ष गर्ने भने सम्बन्धित उसमा अनुसन्धान गरेर त्यसपछि अभियोजन गरेर न्यायालयले दिने विषयहरू छ। अहिले त्यही कुरालाई होइन जिल्ला अदालतबाट होइन इन्डोर्स भएर गयो, अभियोजन गर्नेहरू सबै होइन त्यहाँ अनुसार इभिडेन्सका साथ अगाडि बढ्यो, फेरि आएर पछि होइन उच्चबाट फेरि अहिले होइन छुटकारा दिएको अवस्थाहरू छ। त्यसपछि फेरि अब अरू प्रक्रियामा गइरहेको छ सरकारको उसबाट महाधिवक्ता कार्यालय भन्ने सुन्दैछु।
फेरि अहिले पुनर्वेदनको।
अब त्यसमा के के गर्दैछन्, तर के भने मूलभूत रूपमा मलाई नोटिसमा आएको र मेरो चाहिँ भन्छ नि मेरो विवेकले काम गर्ने कुरा के हो भने कोही पनि सत्ता होइन र शक्तिको त्यो आडमा चाहिँ होइन उन्मुक्त चाहिँ हुनु पाइँदैन होइन। त्यो अरूलाई चाहिँ होइन नियम त्यो कानुन लाग्ने होइन, त्यो कालकोठरीमा लगेर चाहिँ हाल्नुपर्ने होइन, गरिब गुरुवाहरू चाहिँ मार्जिनलाइज अनि नपाएको कोही नभएको एक्सेस नभएकोलाई चाहिँ अनि जसको चाहिँ पहुँच छ मन्त्री र चाहिँ प्रधानमन्त्री अनि सत्तासँग पहुँच भएको चाहिँ छुटकारा बनेर हिँड्ने भन्ने विषय बिल्कुल हुनुहुन्न, कुनै हालतमा त्यो छुट हुनुहुन्न भन्ने त्यही हो। मैले अघि भने नि जहाँसुकै तपाईँले लिनुभयो भने पनि
हजुरले त्यो त ललिता निवास प्रकरणमा बाबुराम भट्टराईदेखि लिएर हाम्रो माधव नेपाल लगायत थुप्रै नेताहरू हुनुहुन्छ, यहाँनिर हाम्रो कृष्णबहादुर महराको केसमा हजुर अलिक ठुल्ठुलो मान्छेसँग जोरी खोज्नुहुन्छ कि दाइ?
ललिता निवास त्यही हो बस राइट। उनीहरूले गरे भएर जोरी खोजे, उनीहरूले त्यो काम नगरे भए त करतुत, म किन जोरी खोज्नु, मैले जोरी खोजेर हुन्छ र त्यसै? उनीहरूले करतुत गरेर संलग्न भएको हुनाले अनि तिनलाई नछोड्ने चाहिँ काम मेरो भयो। तपाईँले अहिले महराजीलाई त मैले पनि त सभामुखजी भनेर राम्रै गर्थेन होइन, त उहाँलाई मैले भनिराख्नुपर्ने विषय त थिएन, त उहाँको इन्भल्भमेन्ट त्यसमा आएको र जाहेरवाला आइसकेपछि त अनि त्यो त्यसमा त उहाँको इन्भल्भमेन्ट भएर न उहाँलाई एक्सन गर्नु पऱ्यो नि। अनि त्यो कुरामा उहाँको नभएको भए उहाँ सभामुखज्यूलाई अथवा कसैलाई म व्यक्तिगत रूपमा गरेर मेरो के रिसिभी थियो र केही पनि छैन नि।
अहिले उहाँहरू जति पनि मैले नाम लिएँ नि, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ व्यक्तिगत रूपमा?
ल खोइ मेरो त्यस्तो भेटघाट नि भएको छैन। अब रिसाउनु त स्वाभाविक हुन्छ त, मैले अघि तपाईँले भन्नुभयो नि, अब के गर्नु त रिसाएर, अब रिसाएर के गर्नु, मैले आफैले अथवा कसैले गएर त्यहाँ संलग्न हुनलाई गराएको त होइन होला, मैले प्रपञ्च जाल गरेको त मान्छे म त होइन, म त जो जो त्यहाँ इन्भल्भमेन्ट भयो त्यसलाई छोड्थिनँ। त्यही हो अहिले ललिता निवास नि भएको, प्रधानमन्त्री होस् कि जोसुकै होस्, प्रधानमन्त्री भएकोले झन् देशलाई राम्रोलाई जनतालाई चाहिँ राम्रो दिने होइन, बाटो देखाउनु पर्ने होइन। अनि यस्ता बाटो हो सार्वजनिक सम्पत्ति सरकारी सम्पत्ति तपाईँको चाहिँ आफ्नो व्यक्तिगत उसमा करार गरेर अनि त्यहाँ चाहिँ होइन भ्रष्टाचार उहरू चाहिँ गराएर अनि त्यो चाहिँ अनि छुट्नुपर्छ भन्ने विषय हुन्छ र हुँदैन।
त्यहाँ देखियो को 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 इन्भल्भमेन्ट छ, कसैलाई नछोड भन्ने हो। मैले सुरुवात गरेकै हो, अनुसन्धान ल मै गर्छु भनेर गरेको हुँ होइन।
तर यो
अहिलेको हाम्रो भने नि त त्यतिखेरको गृह सचिव हुनुहुन्थ्यो, अहिलेको अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ, यो हामी नै गर्ने हो, अब सिआइबी छ म सुरु गर्छु। त्यहाँको त घटनाक्रम भन्यो नि अर्को छ, त्यहाँ कसरी सुरु भयो भन्ने, श्रीमतीले नै थ्रेट गर्यो भनेर तपाईँको चाहिँ यो जग्गाका यी माफियाहरूले श्रीमती मार्फत श्रीमानलाई चाहिँ थ्रेट गरिसकेपछि त्यो घटनाबाट सुरु हुँदै आउँदाखेरि यो हामी सुरु गरौँ भनेर मैले सुरु गरेकै हो। अब त्यसमा तपाईँलाई बाबुरामप्रति को प्रति लक्षित भएर अनुसन्धान सुरु गरे होइन नि, त्यसमा त 280 भन्दा बढी छन्। त्यो भयो भने एउटा सामान्य तपाईँको एउटा भनौँ न खरदार अथवा अर्को ऊ चाहिँ त्यहाँ पर्ने होइन, अथवा कुनै हाकिम चाहिँ त्यहाँ ऊ चाहिँ पर्ने होइन, मालपोतको अथवा तपाईँको चाहिँ नापीको होइन, त्यहाँको उनीहरू चाहिँ पर्ने रे, अनि उहाँहरूलाई चाहिँ छुट्नुपर्ने, त्यस्तो हुन्छ हुँदैन?
तर दाइ जस्तै तपाईँहरू जुन ठुलो माछाहरू हुन्छ नि दाइ, ठुलो माछाहरू समाउने बेलामा अथवा उहाँहरूको काण्ड निस्किने बेलामा बिग ब्याङ न्युज हुन्छ, तर त्यो कानुनी प्रक्रियामा गइसकेपछि त्यस्तो फितलो भएर जान्छ कि अनि कानुनप्रति नै मान्छेको उदासीनता हुने होइन, ए स्टन्टको लागि मात्रै पक्रेका छन् क्यारे भन्ने भइरहेको छ मोस्टली चाहिँ।
हजुर हजुर।
यस्तो चाहिँ किन हुन्छ दाइ?
यसमा सबै निकाय तपाईँ इमान्दारपूर्वक त्यो तपाईँको चाहिँ जिम्मेवार प्रस्तुत भएनन् कि। जस्तो मलाई तराईको उसमा आयो भने अब त्यहाँ ठुला ठुला चाहिँ नि ट्रकहरूमा तस्करी भयो, समातियो होइन, त्यहाँ समातेको अब त्यसपछिको जिम्मेदारी त के हुनुपर्थ्यो? राजस्व अनुसन्धानको भयो, कस्टमको भयो, हुनुपर्ने त्यो होइन, जिम्मेवार त्यहीँबाट पास भइरहेछ भने होइन। अब पछि त्यहाँ यसो हेर्दै गयो भने त्यो फिजल आउट हुने, कारवाही नहुने, अनेक दुःख गरेर अनेक गरेर गएर पठायो होइन। होइन, यहाँ पनि तपाईँलाई अहिले हेऱ्यो भने घटनाहरूमा चाहिँ अनेक अनुसन्धानहरू सबै चाहिँ दसी प्रमाणसहित सबै होइन, इभिडेन्सहरू त्यसलाई लिफ्ट गरेर कलेक्ट गरेर त्यसको होइन सही प्रोसेस उसको साथ पठाएको हुन्छ। अब त्यही अनुसार जस्तो प्रहरीले मात्र पठाइदियो भने वकिलले पनि त्यही अनुसारको त्यही होइन ऊ इमान्दारीपूर्वक प्रस्तुत हुनु पऱ्यो नि आफ्नो होइन पेसाको।
वकिलको कुरा
अनि त्यसपछि गएर अदालतमा पनि त गर्नु पऱ्यो नि, अदालतको कुरा ऊ नआउनु भन्छ, अब अदालतको सम्मान हुने हो, गर्नुपर्छ होइन। अदालतमा पनि विभिन्न खाले इन्फ्लुएन्स परिदियो भने त अनि त्यसपछि त त्यसले त न्याय त कहाँ पुग्यो पुग्यो,
काफी क्रिटिसाइज भएको हाम्रो आलम सरकै कुरामा पनि हो त लास्ट टाइम।
धेरै छ त घटनाहरूमा यहाँ छ हो। त्यस कारण यसमा के हो भने क्रिमिनल जस्टिस सिस्टमका जो स्टेक होल्डर्सहरू छन् र कन्सर्निङ चाहिँ इन्स्टिट्युसन्सहरू छन् ती सबै नै होइन त्यो जवाफदेहीपूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ। त्यस कारण अहिले तपाईँलाई भन्नुभयो नि अहिले पोलिटिक्समा के हो भनेर कहिले कहिले आउनुभयो भने तपाईँले सँगै लानु पऱ्यो क्या। तपाईँको सँगसँगै राज्यका हरेक इन्स्टिट्युसन्सहरू के हुनु पऱ्यो, अपडेटेड, अपग्रेडेड, स्ट्यान्डर्डाइज हुनु पऱ्यो। एउटा मात्र भएर के रहेछ भने समाजको त्यो एउटा मात्र तपाईँलाई डिस्टिङ्क्ट भएर मात्र पनि त्यहाँ भएन नि त, तर त्यो डिस्टिङ्क्टलाई नमुनाको रूपमा मानेर सबैलाई के त भन्दा होइन रिफर्म गरेर अगाडि बढाउनु पर्ने छ, सशक्त बनाएर अगाडि बढाउनु पर्ने छ, सबैलाई एथिकल्ली र मोरल्ली होइन एउटा त्यो चाहिँ नि तपाईँको राज्य र देश नागरिकप्रति केन्द्रित बनाएर अगाडि बढाउनु छ भन्ने विषय नै हो। यसमा कतिपय घटनाक्रमहरूमा छ हेर्नुहोस्, यो तपाईँको त्यो फुटबलको हुँदाखेरि निकै ठुलो चर्को पऱ्यो होइन, म्याच फिक्सिङको कानुन थिएन, म्याच फिक्सिङको कानुन बनाएको थिएन।
म्याच फिक्सिङ। ए
अब यहाँबाट अब पैसा लिएको उ गरेको बाहिरबाट चाहिँ त्यो पनि कन्भिक्टेड क्रिमिनलहरूसँग होइन, मेसिडोनियादेखि मलेसियादेखि तपाईँको यो फिलिपिन्सदेखि पैसा आएको यहाँ बुझेका सबै छन् होइन, उनीहरूले को कोले बुझेको त्यो बुझेका मान्छेहरू नै हुन् ती जो कारवाही भएको छ, त्यो पनि अहम जिम्मेवारी भएकाहरू सबै त्यो अब ऱ्याडर समेत हामीले एनालिसिस गरेर सबैमा गएर उनीहरूले गरेको त्यो फिक्सिङको सबै चाहिँ इभिडेन्सहरू छ, उनीहरूका स्टेटमेन्टहरू त स्वाभाविक रूपमा उनीहरूले आफूले कमिट गरेको सबै छन् होइन, त्यो गरेका कुराहरू। अब यी सबै त भयो, कानुन भएन भन्ने भयो। अरू कानुनको चाहिँ नि छिद्र देखाएर मात्र त भएन नि, देशमा भएको त्यो फुटबलको स्तर जुन गिरेर गइरहेको थियो, आम नेपालीको शिर निहुरिरहेको थियो, त्यो झन्डा बेचिरहेको थिए सर्टेन मान्छेले, फेरि जसले चाहिँ प्राइम रेस्पोन्सिबिलिटी लिएका छन् होइन, त्यो झन्डा बोकेर चाहिँ गएको बाहिर स्टेडियममा जाँदाखेरि त हाम्रो झन्डा त बेचेका हुन् नि, कुरा त्यहाँनिर छ नि। त्यो झन्डा चाहिँ त्यो पैसामा बेचेको कुरालाई पछि लिएरै जाँदाखेरि अनि सम्बन्धित कानुन चाहिँ बन्ने भन्ने चाहिँ आयो निर्णय होइन। कानुन नभएको हुनाले यसलाई कानुन बनाएर फेरि कारवाही गर्ने भन्ने चाहिँ निर्णय भयो। तर यस्तो तपाईँको स्ट्रगल भयो कि त्यो बिचमा कारवाही गर्नलाई, तर त्यहाँ यथेष्ट कानुन नभए तापनि कानुन आकर्षित हुने पर्याप्त आधार थियो कि। जस्तो राज्य विरुद्धको उसमा के हो भने झन्डा बेचिया छ, कहीँ एकताको प्रतीक अथवा एकता अथवा भावनामा ठेस पुग्ने खालको कुनै पनि क्रियाकलाप गतिविधि गर्न पाइने छैन भनेपछि त्यही होइन, त्यही दफा लगाएर मैले अब सम्बन्धित कानुन नभए हुनाले लिएर पठाएको थिएँ वकिल कहाँ।
त्यसपछि बन्यो यो कानुन।
वकिल कहाँबाट फेरि अब त्यो गएपछि अलिक ठुलो चाहिँ दफा लगाइदियो, जसले गर्दा ए यो खेलाडीलाई त यत्रो ठुलो दफा नलाए नि हुन्थ्यो भने आम रूपमा देखाउनलाई, किन त मुद्दा फिजल आउट गर्नुपर्ने छ नि त। हेर्नुहोस् यहाँको करतुत हो, त्यस कारण पुग्यो।
इमोसनको कार्ड खेल्यो।
तर हो त अब अदालतमा गएपछि राम्रै काम भयो पछि चाहिँ, किनभने कानुन बनाएर गर्ने भनेपछि त पछि त्यो क्रिकेटको फिक्सिङ हुँदाखेरि नि कारवाही भएर क्रिकेटमा त अहिले चाहिँ होइन तहल्कै पिटिरहेको छ त जे होस्।
एक्ज्याक्टली।
अनि त्यतिखेर पनि फुटबलको त्यो कारवाही भइसकेपछि पहिलोपटक इन्डियालाई जित्यो। त्यो इन्डियालाई जितेको चाहिँ इतिहास त तपाईँको 14 वर्ष कतिको 12, 13, 14 वर्षमा भएको थिएन। त्यस कारण त्यस्ता घटनाहरू त्यसले गर्दा के हो भने राज्यको आफ्नो भन्नुहोस् न गरिमा बढ्ने, आम नेपालीको स्वाभिमान, नेपालीको होइन चाहिँ एउटा भनौँ गर्वको चाहिँ महसुस गर्ने वातावरणहरू त त्यसले लिएर आयो नि। त्यस कारण कुरो के छ भने राम्रा कामहरू गर्ने सन्दर्भमा विभिन्न किसिमका रेस्ट्रेन्ट फोर्सेसहरूले आउँदाखेरि चाहिँ अलिक दुःख त लाग्छ क्या, के का लागि गरिरहेको छ त्यो, मैले गरेको त सबै राम्रो होस् भनेर गर्नका लागि हो होइन। फुटबलमा जित्यो भने त कस्तो हुन्छ हामी भनौँ, त्यो फेसबुकमा चाहिँ राख्नलाई बधाई र शुभकामना के राख्नलाई चाहिँ सबका हतार हुने, त्यसलाई कारवाही गरिदिएर रिजल्ट ल्याइदिएको मान्छेको सन्दर्भमा चाहिँ होइन एउटा तपाईँले सामूहिक ठिक गर्नुभयो भन्न नसकिने हाम्रो समाज भयो भने अनि त्यो कहिले कहिले दुःख त त्यहाँ लाग्छ होइन।
तर होइन दाइ,
अलिकति कता कता के लाग्छ भने
यो त होइन, तर जनताले सूक्ष्म रूपमा अध्ययन गरेको छ दाइ।
हजुर
तपाईँले गर्नुभएको कामहरूको कुरालाई चाहिँ काहीँ न काहीँ त्यो तपाईँलाई मूल्य चुकाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामीले यति कुराकानी गऱ्यौँ नि, तपाईँ एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ, सबै कुराहरू चाहिँ त्यसको आउटपुट पनि देखिएको छ होइन।
हजुर
हजुरले यो अहिले गरिरहनु भएको, तपाईँले भन्दा पनि जनताले चाहिँ यसलाई चाहिँ पे आउट गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, पे ब्याक गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर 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 ठिक हस्।
तपाईँलाई शुभकामना पनि छ दाइ। मलाई लागेको चाहिँ प्रहरी प्रशासनमा काम गरेको मान्छेहरूले चाहिँ नि कुनै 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 यस्तो यस्तो घटनाहरू पनि थाहा हुन्छ कि जुन चाहिँ उसले जीवनभरि खोल्न पनि मिल्दैन, त्यो कुण्ठा लिएर बस्नुपर्ने हुन्छ अरे। सत्य हो दाइ?
त्यस्तो कुण्ठामा
तपाईँ आफ्नो पार्टनरलाई पनि सेयर गर्नु नमिल्ने हुन्छ नि दाइ, कुनै सेक्युरिटीको हिसाबले, कुनै केहीको हिसाबले तपाईँको जीवनकालमा
कुण्ठा लिएर चाहिँ छैन,
त भन्नै मिलिरहेको छैन, त्यो कुरा त भन्नै मिल्दैन।
कानुनमा नभएका कुराहरूमा चाहिँ कहिले कहिले अपराधीलाई डिल गर्दाखेरि चाहिँ केही कुराहरू हुन्छ जुन कुरा तपाईँ आफैले स्वाभाविक बुझ्ने, तर चाहिँ नि कुण्ठा त होइन, प्रस्तुत गरिहाल्न चाहिँ अलिक कानुनी आधार कम हुने,
तपाईँ आफूलाई मात्रै राखिरहनु भएको कुराहरू छ कि छैन?
आफूले मात्र राखेको कतिपय कुराहरू त त्यस्तो सेयर पनि पारिवारिक पनि भएको हुन्न होइन।
तपाईँ भाउजूलाई पनि सेयर नगर्नु भएको अथवा तपाईँको कसै कोही न कोही
अब त्यो तर अब के भने यसो गरिदिउँ उसो गरिदिउँ भन्ने कसलाई रिपोर्ट गर्ने कुरो भयो त्यो सम्बन्धित संयन्त्र, सरकारी संयन्त्र सम्बन्ध थाहा हुन्छ, अरू त हुँदैन।
भन्नु चाहिँ हुन्छ संयन्त्रलाई।
त्यो त भन्नु होइन, काम भइसकेपछि भने हुन्छ कतिपय, किनभने कतिपय त डराउने पनि हुन्छन्।
त्यो राख्दाखेरि त छटपट्टि त हुन्छ होला नि।
कसैलाई आदेश तपाईँलाई कानुनी रूपमा नै आदेश दिने हो, काम राम्रो रिजल्ट आयो भने सबैले लिनलाई फेरि यहाँ सबै कुदिहाल्छन् भने भनिहाल्छन्।
कुनै पनि कन्फिडेन्सियलिटीलाई
कानुन अब तपाईँलाई ठ्याक्कै यही गर उयो गर भन्ने पनि त जसले नि गर्छ नि, हल्दारले नि गर्छ, सिपाहीले नि गर्छ, अर्को अफसर जुनियर अफसरले नि गर्ला, अर्कोले नि गर्ला नि त। तर अब तपाईँलाई रिजल्ट आएर आउटकम राम्रो, आउटपुट राम्रो, त्यसको भोलिको चाहिँ इम्प्याक्ट राम्रो गर्ने हुन थालेपछि अनि त्यसमा दावा गर्ने पनि अलिक बढी प्रस्तुत हुन्छन्। त्यो गर्ने बेलामा चाहिँ कहिले कहिले अब नबन्ने कुराहरू
त्यो प्रोसेसको क्रममा त्यो कुनै समय समय सर्टेन समयको लागि त्यो कुरा होल्ड पनि गरिदिनु पर्ने हुन्छ, इन्फर्मेसनलाई ठ्याक्कै होल्ड पनि गरिदिनु पर्ने हुन्छ।
हो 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 हो
रहस्य नै रहेर मलाई कतिपय चाहिँ मैले बुकहरू पढ्दाखेरि त्यस्तो अफिसरहरूको चाहिँ जीवनकालभरि नै कुनै कुराहरू चाहिँ नभनिकन नै उहाँहरूले चाहिँ जान्नुहुन्छ नि त, किनभने त्यो भनिदियो भने
अब अहिले होइन भनेकै छु मैले त, मैले यो भनेकै छु। अब किनभने एउटा कतिपय कुरा नत्र भने यो सबै वर्डहरू पनि किन चाहिन्थ्यो र तपाईँको टेक्निकली हुने, डिप्लोमेटिकली हुने, यी शब्दहरू तपाईँहरूले पढेकै छौँ नि होइन। सबै ठाउँमा र शब्दै प्रयोग गर्दै गयो भने फेरि यो शब्दहरू डिक्सनरीमा भएको पनि के काम, पढेको पनि के काम होइन, यो त कुराहरू होलान्। तर समग्रमा रिजल्ट र आउटपुटसँग हामी केन्द्रित हुनुपर्छ भन्ने हो। त्यो राम्रो आउँदासम्म खुसी हुन्छ, आफूलाई चाहिँ सन्तोष हुन्छ, त्यही।
प्रहरी प्रशासनको लाई चाहिँ स्वर्ण युग भनेर चाहिँ हामीले भीमसेन थापाको कार्यकाललाई पढेको छौँ दाइ।
हजुर,
त्यसपछि कहिले भयो जस्तो लाग्छ प्रहरीको लागि सुरक्षा व्यवस्थाको लागि
यो मैले भन्नुभन्दा नि यो बाहिर आम रूपमा तपाईँहरूले चाहिँ त्यसका खोजमूलक अनुसन्धानहरू गरेर, रिसर्च गरेर अनि त्यसपछि तर सही र ठोस अध्ययन र विश्लेषण भएर आयो भने तपाईँकै अगाडि बसेको मान्छेलाई नाइ भन्न नसक्नु होला।
त्यो प्रशस्त कामहरू गर्नुभएको छ?
मेरो आफ्नोमा त मैले कुनै पनि समय खेर नफालिकन राज्य र नागरिक भने त मैले यसको लागि चाहिँ मैले समर्पितै भएर काम गरेको। मलाई त्यसमा म एउटा गर्वका साथ आफूलाई प्रस्तुत गर्ने अथवा चाहिँ नि होइन बुझिदिनुहोस् हो भन्ने चाहिँ लाग्छ होइन। तर अब त्यो कराउँदै हिँड्ने विषय पनि त होइन। त्यस कारण यो त के भने कसैले मैले गरेको कुरा मैले गरेँ भन्दै जाँदाखेरि त्यति स्वाभाविक पनि हुन्न। कतिपय कुरा राम्रा विषयहरू कन्टिन्युएसन गरियो, त्यो निरन्तरता दिइयो। कतिपय त्यो बसेका कुराहरूलाई संस्थागत रूपमा राम्रो गरिदियो आउनु अबकाले होइन, अबका सक्सेसर्सहरूले भन्ने कुराहरू त्यो कुराहरू चाहिँ चाहना हुन्छ। बाँकी अब त मलाई लाग्छ यो यहाँहरूकै जिम्मा, अनि त्यसपछि आम जनताकै भन दाजुभाइ दिदीबहिनीहरूकै जिम्मा लाग्न चाहन्छु, लगाउन चाहन्छु।
तपाईँको कार्यकालमा चाहिँ दाइ कुनै कुनै विचित्रै पार्ने घटनाहरू हुन्छ, समाज त समाजमै बसेर हेर्नुपर्ने हुन्छ यो सबै।
हजुर,
तपाईँले त त्यसको हेडै भएपछि तपाईँले त्यो हरेक इन्फर्मेसन होला। तपाईँको जीवनकालमा कुनै छ त हामी कहिलेकाहीँ सुन्छौँ नि विचित्रै पर्ने खालका घटना जसले चाहिँ मान्छेलाई नै तितर बितरै पारिदिन्छ, उसको भावनालाई नै तितर बितर पारिदिन्छ, के चाहिँ भइरहेछ भन्ने खालको कुनै घटना फेस गर्नु हो?
एउटा विक्षिप्त भन्नाले त्यस्तो आफूलाई उ त गरिन, आफ्नो भूमिका चाहिँ गरेँ होइन। यो कञ्चनपुरको एउटा घटना भएको थियो, यो चाहिँ निर्मला पन्त भन्ने घटनामा जुन किसिमले राजनीतिकरण गरियो नि त्यो घटनालाई सुरुदेखि नै, त्यो देख्दा चाहिँ मलाई यो समाजको प्रति र समाजका लिडरहरू भएका प्रति चाहिँ कहिले कहिले दया लाग्छ। र मलाई त्यतिखेर पनि के भन्दाखेरि चाहिँ एक त प्रहरीका आफ्ना किसिमको त्यो कमजोरी पनि भएको थियो, त्यो कुरालाई त होइन सम्बोधन पनि गरियो, त्यो पाटो त छँदैछ त्यो गर्ने विषयमा होइन। तर बुझेर पनि होइन नबुझ्ने र एउटा चाहिँ बाह्य इन्स्टिट्युसन्सहरूमा त्यही पनि आइएनजिओहरूको अझ प्रभावमा परेर सामान्य केही होइन भनौँ न के अर्थोपार्जन गर्नका लागि भन्नु पऱ्यो अब होइन, उनीहरूको इन्फ्लुएन्समा परेर भएका गतिविधिहरू, चाहे त्यो समाजमा होइन जुलुस नाराको अवस्था होस्, चाहे चाहिँ आफ्नो कुराहरू राख्नलाई होस्, चाहे आफ्नो संस्थाहरूलाई चाहिँ यो विषयमा बढी गम्भीरताका साथ हामीले हेरिरहेछौँ भनेर अन्तर्राष्ट्रिय परिवेशलाई देखाउनका लागि होस्, यस्ता किसिमका गलत आफ्नो देशमा भएका घटनाहरूलाई पनि त्यो सामान्य एउटा चाहिँ सामान्यकरण गर्दै जानुपर्ने अवस्था भन्दा पनि त्यसलाई उछालेर आफ्नो भेस्टेड इन्ट्रेस्टहरू पूर्ति गर्ने जुन यहाँ 40-45 हजार अझ 50 हजारकै आएको थियो मैले अस्ति गरेर हेर्दा त, यस्ता खालका यो आइएनजिओहरू दर्ता गरेर यो देशकै बदनाम गर्ने खालको चाहिँ एउटा प्रवृत्ति पनि भएको छ कि। यो प्रवृत्तिहरू देख्दाखेरि चाहिँ होइन यता कता आउँदाखेरि चाहिँ मलाई अलि त्यस्तो विषयहरू चाहिँ दुःख लाग्छ। बाँकी त्यस्तो आफैलाई तपाईँले भन्नुभएको जस्तो काहीँ चाहिँ ऊ भएको विक्षिप्त यस्तो उस्तो उसो भनेर त्यो भएको छैन प्रयास।
कहिलेकाहीँ सुन्छौँ नि मान्छेको टाउकै काटेर चौकी पुगेकाहरू।
त्यस्तो कुराहरूमा त अब छ। पहिला म इन्सपेक्टर हुँदाखेरि एउटा तपाईँको यो वीरगन्जमा हो, त्यहाँ 8 जनाको चाहिँ गोली हानेर एकै ठाउँमा मान्छे मार्यो। मारेपछि के डुमर होइन के त्यो ठाउँको नाम छ पर्साको चाहिँ तपाईँको गण्डकी, त्यो चाहिँ तपाईँको नहरको छेउमा हो।
अनि 8 जना मऱ्यो, पछि एकजना 9 जना टोटलमा मऱ्यो त्यहाँ। अनि केही साधन केही थिएन त्यतिखेर, इन्सपेक्टर भने त लङ ब्याक होइन। अनि जम्मा 5 जना प्रहरी लिएर घटनास्थल पुगेँ। अब त्यो देख्दाखेरि भन्नुहोस् न 8-8 जनाको लास, गाउँ पुरै सखाप चाहिँ ऊ भएको छ, एकै ठाउँमा त्यसरी एक ठाउँमा लास यता अर्को ठाउँ अर्को ठाउँ गर्दाखेरि अनि अपराधी भनौँ जसले चाहिँ होइन सुट गर्यो त्यो पनि घरको यो दुईवटा चौकोसभित्र चाहिँ उसले अब त्यो पछि गाँजाका व्यापारीदेखि लिएर त्यहाँ तस्करहरूदेखि नै रहेछन् होइन। त्यसलाई मैले त्यहीँ नै कारबाही त त्यहीँ नै सकेँ है। त्यतिखेर मेरै कमान्डमा गएको थियो त्यहीँ।
पछि
अब उसले गोली त ऊ त हतियारैसहित ऊ त लाइभमा थियो नि त होइन। त्यहाँ गएर मैले पनि प्रहार गर्नुपर्ने, नभए त म आफै पनि अनि जस्तो त्यो पनि रोल गरेर मैले होइन एक्सन गरेको थिएँ। त्यो तपाईँले हिन्दी फिल्ममा भने जस्तो हुन्छ नि, त्यसरी रोल गरेर त्यसपछि अब प्रहार गर्नु पऱ्यो होइन। हतियार प्रहार नगरे त उपाय पनि थिएन, ऊ त लाइभमै थियो नि त हानिरहने। अनि त्यो चाहिँ देख्दाखेरि चाहिँ गाउँ शून्यता त्यो देख्दा त्यतिखेरको, अनि त्यो उसलाई त्रासदी नै भयङ्कर तपाईँको होइन, गाउँ नै पुरै छ, भागाभाग भइरहेको छ, मान्छे ऊ छ त्यस्तो त्यो त अब होइन फिल्ममा तपाईँले अहिले देखाएको भने हो र भन्ने भन्छ, ऊ त त्यो फिल्मको त बाफै भयो त होइन।
त्यो त सनसनीपूर्ण त्रासदीपूर्ण हुन्छ नि त्यो त।
त्यस कारण त्यो घटनामा त्यो मान्छेलाई एक्सन गरिसकेपछि अर्को एकजनालाई हस्पिटलाइज, अनि त्यसलाई पनि हस्पिटलतिर त पठाउनै पऱ्यो होइन, पोस्टमार्टम यो गरिसकेपछि त्यहाँ फेरि कस्तो भने उल्लास भयो क्या फेरि अब, किनभने अब अपराधीलाई कारवाही भयो नि त होइन। अनि मलाई चाहिँ देख्दैमा त्यहाँ फेरि
भिक्टोरीको त्यो जुन किसिमको सेलिब्रेसन भनौँ न, एक किसिमको मन शान्त।
हजुर त्यो मलाई एकदमै मनमा होइन जहिले पनि त्यत्रो पीडितहरू हुँदाहुँदै त्यत्तिका मान्छे हताहत हुँदा पनि अनि त्यो अपराधीमाथि एक्सन हुँदा कति खुसी हुन्छन् भन्ने त्यहाँ तत्कालै फेरि म प्रतिको स्नेहभाव, म प्रतिको जुन उहाँले देखाउनु भयो होइन, त्यो पुलिस अफसरलाई कति भयो होला भन्नुहोस् न होइन।
त्यही कारणले तपाईँलाई पछि सरुवाहरू जाँदा पनि फेरि फिर्ता गरेर त्यहीँ होइन
त्यो फिर्ता फेरि गरेको चाहिँ 12मा पछि जनताले नै चाहिन्छ भनेर
12मा त्यहाँ जुन प्रभाव सर्वेन्द्र सर चाहियो भनेर हामीले पनि स्कुलमा कहिलेकाहीँ हामीलाई राम्रो पढाउने टिचरहरू कहिलेकाहीँ जानु हुँदैन, हामी त्यस्तो गर्थ्यौँ नि।
भएको। हजुर हजुर। अब पछि एसपी हुँदाखेरि पनि त्यहाँ बस्नु पऱ्यो भने मागेर फेरि एसपी हुँदा नि पुगेको थिएँ, एसपीमा पनि काम गरेँ त्यहाँ। हो त्यो अब त्यस्तोमा चाहिँ आफूलाई एकदम होइन भयो नि।
भावुक पनि हुनुभयो होला।
तपाईँ त्यतिखेर त अब भनौँ त्यतिखेरको बलेरो सलेरो पनि थिएन, एउटा रसियन जिप के भल्गा के भन्ने एउटा जिप थियो हुन्थ्यो, त्यो जिपमा 4-5 जना हार्डली अट्ने हेर्नुहोस्।
म कहिलेकाहीँ चाहिँ त्यो एकदमै लाग्छ दाइ।
गएपछि तपाईँको त्यहाँ गएर त्यो होइन उत्रेँ एक्सनमा होइन, त्यो आँट थियो। अनि त्यति भएपछि जुन एउटा पाएँ नि मलाई होइन त्यो सम्मान भन्नुहोस्, सद्भाव भन्नुहोस्, स्नेह मलाई त्यो होइन। तर टाइम टाइममा त्यहाँको जनताहरूसँग जाँदाखेरि पछि यसो हुँदा नि सम्झिन्छ त्यहाँ होइन। त्यो आउनु मैले चाहिँ कुनै कसर बाँकी नराखी काम गरेँ, मेरो आफ्नो त्यही हो होइन। अब हो यस्ता कुराहरू छन् हेर्नुहोस्, गाउँमै गएर चाहिँ नि उजाड बनाएका त्यहाँ घटनाक्रमहरू त निकै छन्। तर अब त्यो त तपाईँको 8-9 जना एकै ठाउँमा होइन त्यो लास देख्नु त्यतिखेरको अवस्थामा भने यस्ता त्यसले चाहिँ एकछिन त होइन अचम्म त बनायो नि होइन। त्यो
त्यसले हल्ला खैला भैला त्यसै
त्यस्तो थियो। अर्को इटिआई भन्ने ठाउँमा थियो, 5 जना एकै ठाउँमा घरको काटेर त्यतिखेर
मान्छे त्यति क्रूर पनि छैन है।
अब 5 जना एकै ठाउँमा एकै घरको काटेर तपाईँको चाहिँ होइन अब उतातिर फरार भएको, पछि अनेक समन्वय गरेर लिएर आइयो पनि होइन। यस्ता घटनाहरू छन्। यहाँ आउँदा तपाईँको बडीखेल हत्याकाण्डमा पनि 5 जना कतिजना काटेको थियो नि। 12 वर्षपछि म अपराध महाशाखा हुँदाखेरि मेरै नेतृत्वमा मेरै टिमले मैले लिएर आएर त्यो मान्छेलाई पनि लिएर आएर कारवाही गरियो, त्यो जो हत्यारा हो।
12 वर्ष लाग्यो है
त्यस कारण यस्तो घटनाक्रमहरूमा देख्दाखेरि आउँदाखेरि आफै प्रत्यक्ष त्यहाँ देख्दाखेरि चाहिँ त एकछिन होइन त्यो सक हुने, सकिङ हुन्छ नि, लाइक विक्षिप्त भन्दा पनि त्यस्तो चाहिँ त घटनाहरू छन् धेरै। हजुर।
त्यो ओभरकम हुनलाई चाहिँ पछि बानी भइसकेपछि ओभरकम हुनु चाहिँ कि त्यो पहिला त किनभने ह्युमन त्यो नेचरमा त टच त भइरहन्छ होला नि त।
अलिकति टाइम ओभर the time तपाईँको त्यसले अलिकति होइन अलिक फिजल आउट हुँदै जान्छ, त्यो फेड हुँदै जानु त्यो, तर आउनु त आइरहेको छ हेर्नुहोस्। घटनाहरूमा अलिक मेजर मेजर इन्सिडेन्टहरू जो सिरियस उहरू छन् नि, ग्रेभियस टाइपको उहरू चाहिँ नि अब आउँछ, सम्झिरहन्छ। तर अब त्यसको फ्रिक्वेन्सी चाहिँ कम हुँदै जान्छ नि त। अब अरू कुरामा इन्गेज भइन्छ, अरू बिस्तारै त्यो त होइन।
कहिलेकाहीँ सपनामा आउँछ दाइ। कहिलेकाहीँ सपनामा आउँछ दाइ त्यस्ता तपाईँले भोग्नु भएको त्यो
कहिले कहिले त्यस्ता उहरू आउँछ नि, राति सपना देख्दा नि त्यस्तै खाले, जहाँ इन्गेज भयो जहाँ ऊ भयो त्यही त आउने रहेछ यो सपना भन्ने पनि खोजेर होइन।
न्याय नपाएका मान्छेहरूको अनुहार कहिले झट्ट आउँछ आउँदैन?
ओहो त्यस्तो आउँछ हेर्नुहोस्, त्यो त तपाईँको न्याय नपाएका मान्छेहरूको दिएको, त्यसपछि आएर उहाँहरूले अब होइन आफ्नै त हामीले त्यो भगवान् मानी भनेर एकदम उ गरेको, उहाँहरूले त्यो सम्मान, त्यस्ता उहरू त धेरै हुन्छ। अनि गाउँ अब भनौँ जिल्ला जिल्लामा ऊ भएर जाँदा ल अब त हामीले चाहिँ न्याय पाउँछौँ भनेको तपाईँको चाहे 12 जाँदा होस्, त्यहाँका 200-300 महिलाहरू आएर चाहिँ अब हामी न्याय पाउँछौँ भने अनि पायौँ पनि भने विगतकोले गरेर हेरेर जनकपुर गएँ, त्यहाँ त्यस्तै भयो। त्यहाँ सार्वजनिक सुनवाई मन्त्री समेत थियो, हामीलाई मन्त्री अरू छैन, एसपी साहबको चाहिँ हामीलाई ऊ छ होइन, भरोसा छ भनेर आखिर न्याय पाएको उदाहरणहरू त्यस्तो। त्यो के हुन्छ भने लाइक किन यसो भइरहेछ, यस्तो नगर्दै हुन्थ्यो अरूबाट, अरू कहीँ उसबाट पनि होइन भन्ने चाहिँ हुन्छ। अब आफूले सकेको मैले अघि भने नि त विवेकपूर्ण र कसैलाई अन्याय नहोस् भनेर चाहिँ गरियो होइन। अब त्यसमा कहीँ म्यानुअल अब एररहरू, ह्युमन एररहरू त्यो स्वाभाविक पनि हुन्छन्। म मात्र मैले पुरै होइन एकदम चाहिँ नि 100% भन्ने 100% भन्ने त म क्लेम गर्दिनँ, तर त्यहाँ एररहरू होलान्, तर एररको रूपमा छ त मैले कुनै होइन जानेर इन्टेन्सनल ऊ भन्दा पनि ह्युमन एररहरूको रूपमा केही न केही कुराहरू होइन, रेजिटिभको रूपमा केही कुराहरू त्यो चाहिँ होलान् स्वाभाविक, मलाई त्यो लाग्छ।
दाइसँग कन्भर्सेसन गर्दै गयो भने अझै पनि तपाईँको कामको कुराहरू धेरै नै बाँकी छ, मलाई कन्भर्सेसन गर्नु मन लागेको, तर यो बसाइ लामो भइसक्यो जस्तो लाग्छ होइन।
हजुर हजुर
अझै पनि बसाइमा कुराकानी गरौँला। दाइ चाहिँ नरममा नरम, गरममा गरम, दया करुणा माया सबै मिक्स भएको मान्छे हुनुहुन्छ।
हजुर
र मैले सुने अनुसार तपाईँ पोलिटिक्समा आउँदै हुनुहुन्छ दाइ, किनभने अब अघि पनि मैले भने पोलिटिक्समा दुईचोटि तपाईँको ट्राई पनि भइसक्यो, अब चाहिँ अलिक बिग ब्याङ्गै आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर।
के कुरा चाहिँ हो सर्वेन्द्र खनाल आउँदैछ, यो मान्छे चाहिँ बवाल हो, मलाई चाहिँ भोट दिनुपर्छ अथवा मलाई मेरो टिमलाई पत्याउनुपर्छ, विश्वास गर्नुपर्छ भन्ने के अब तपाईँ कार्यपत्रमा त प्रस्तुत गर्नुहोला अथवा चुनावी प्रचार प्रसारमा अथवा चुनाव आइसकेपछि त्यो माहौलमा गर्नुहोला, तपाईँलाई जुन आइरहने मन छ नि दाइ, के कारण चाहिँ आउने त हजुर?
कारण चाहिँ निष्ठापूर्वक भएको नियम कानुनलाई कार्यान्वयन गर्ने, नियम कानुनमा जुन छुटहरू छन् नि, छिद्रताहरू, त्यसलाई सम्बन्धित अमेन्डमेन्ट गर्ने होइन, त्यहाँ मोडरेसन गर्नुपर्ने छ भने त्यो पनि गर्ने, र बदमास गर्नेहरूलाई तह लगाउने होइन, त्यो चाहे नीतिगत रूपमा होस्, चाहे त्यो अपरेसन लेभलमा होस्, चाहे चाहिँ तपाईँको फिल्ड लेभलमा होस् होइन, त्यो कामहरूलाई चाहिँ जसको जिम्मेवारी छ त्यसलाई जिम्मेवारयुक्त बनाउने, चाहे त्यो एडमिनिस्ट्रेटिभली होस्, जुडिसियरी होस् होइन, अथवा यो संसदको पार्लियामेन्टरी कुराहरूमा होस्, यो सबै उहरूलाई चाहिँ अनुभव, क्षमता र मेरो आफ्नो अहिलेसम्मको विज्ञता जे प्राप्त गरेको छु, देश विदेशको अनुभव र बाहिर भएको प्र्याक्टिसेसहरूलाई देश कहाँ पुगिसके र हाम्रा छिमेकी मुलुकहरूले गरेको तरक्कीलाई पनि उदाहरणको रूपमा लिँदै, बाहिरको विदेशको उहरूलाई पनि लिँदै र गुड प्र्याक्टिसेसहरू, बेस्ट प्र्याक्टिसेसहरूलाई यहाँ हामीले पनि लर्न गरेर जुन अगाडि बढ्न सकिन्छ, त्यो क्षमता, त्यो विश्वास, आत्मविश्वास र त्यो चाहिँ गर्न सक्छु भन्ने कन्फिडेन्स भएको हुनाले म लगायत मेरो टिमहरू जोसुकै भयो भने यो देश आर्थिक रूपमा समृद्ध, सुरक्षित यो बनाउन सकिन्छ र आम रूपमा नेपालीको एउटा चाहिँ मुहारमा हाँसो, हरेक घर घरमा चुलो खुसीका साथ बनाउन सक्छु भन्ने एउटा साह्रै ठुलो पनि नभन्नुहोस्, यो चाहिँ व्यवस्थापन गर्न सक्छु भन्ने आँट हिम्मत भएको हुनाले अगाडि बढेको हो। यो पाएको दिनमा त्यो अनुभूत हुने गरी गर्न सक्छु भनेर मैले आम रूपमा भनौँ पब्लिकली यी कामहरू मैले जाहेर गर्ने गरेको छु, निवेदन गर्ने गरेको छु। बाँकी कुरा त अब जिम्मेवार बनाउने नबनाउने, दिने नदिने भन्ने कुरा त यहाँहरू लगायत सबैको हो भन्ने मलाई लाग्छ।
जनताहरूले तर दिनुहुन्छ होला जस्तो लाग्छ, किनभने तपाईँ जुन जनताकै हित सर्वोपरि मानेर काम गरिरहनु भएको छ, तपाईँ पोलिटिक्समा आउने कुरा सुनिरहेको छु, विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङज्यू पनि के अरे पोलिटिक्समै आउने भन्ने कुरा सुनिरहेको छु। बालेनलाई आशाको दियो भनेर अहिले युवाहरूको गरिरहनु भएको छ। उता हर्क साम्पाङ सरले पनि राम्रो काम गरिरहनु भएको छ, उहाँहरू पनि पोलिटिक्समा आउनु परिरहनु भएको छ। यो सबैजना एकै ठाउँमा बसेर आउने सम्भावना चाहिँ हुन्छ कि हुँदैन तपाईँहरू? किनभने सबै राम्रो राम्रो मान्छेहरू त एक ठाउँमा भइदियोस् न भन्ने चाहिँ नि सदा सहायता हुँदो रहेछ क्या हाम्रो सबैजना मान्छेको।
त्यो सदा सहायता स्वाभाविक हो। अब यहाँ नेतृत्वको सायद उहाँहरूलाई हो जस्तो लाग्छ, होइन भने नआउनुपर्ने कुरो केही पनि छैन। म त तयार छु, के हो राम्रो बनाएर गर्ने हो भने त छलफलमा त आउनुपर्छ, छलफलबाट भाग्ने विषय नि गर्नुहुन्न।
ए भनेपछि कुरा चाहिँ भइरहेछ, तपाईँहरू कन्भर्सेसन भइरहेछ कुलमान घिसिङ, बालेन अथवा हर्क।
मैले तपाईँले स्पष्ट राखेको छु, खोइ तपाईँले सायद जनताले अथवा आम दाजुभाइ दिदीबहिनीले हेर्नुभयो पनि होला, बोल्नु होइन, उहाँहरूलाई राख्नु न, छलफल गर्नु। तपाईँले भने जस्तो के हो त, केमा हो आउनु, सहमति केमा, किन नहुने कुरो के छ? यत्र यत्र तपाईँका युद्धहरूका ऊहरू चाहिँ होइन छलफलको माध्यमद्वारा चाहिँ तपाईँका सेटलमेन्टहरू भएका छन्, भएको छ नि। म त तपाईँले अहिले भने त माओवादीको वार्ताको कुरामा नि पुलिस मात्र भएन, बियोन्ड पुलिसिङ पनि गरेको छु कि होइन। संयोजक त थिएँ, सेक्युरिटी संयोजक भएर मलाई खटाइएको थियो, तर त्यो वार्ता सफल होस् भनेर यति प्रयत्न रह्यो नि, त्यस कारण त्योभित्र होइन मैले किनभने त्यसलाई राखेर गऱ्यो भने सफल नहुने भन्ने विषय छैनन् होइन। उपेन्द्र यादवको त वार्ताको क्रममा पनि म थिएँ, अहिलेको राष्ट्रपतिज्यूलाई सँगै एक्लै गाडी ड्राइभ गरेर लिएर गएको मैले सिमराबाट। मलाई के लाग्छ भने तपाईँको एकदम इमान्दार होइन, सत्प्रयास प्रयत्न र त्यसप्रति र एउटा रिजल्ट ओरिएन्टेड भएर अगाडि बढाउन भन्यो भने त्यो केही छैन। अहिले यहाँले भने जस्तो नामहरू जो जो काम गरिरहनु भएको छ उहाँहरूले होइन, एउटा चाहिँ विश्वास होइन को वातावरण जुन बनाइरहनु भएको छ, उहाँहरू एक ठाउँमा बसेर छलफल त गर्नु पऱ्यो, गरौँ। अनि म चाहिँ तयार छु, गरौँ, राम्रोको लागि
तपाईँ बाहेक कसैलाई नेतृत्व दिन पनि तयार हुनुहुन्छ?
छु त। म 30 वर्ष त के नेतृत्व राजनीतिकै लागि गरेर भनेर त म त मेरो सेवामै रहेँ त इन्सपेक्टरदेखि आइजी हुँदासम्म त मलाई राजनीतिमा आउने भन्ने त थिएन नि।
होइन, पार्टी गठन गर्दा पनि तपाईँलाई प्रमुख पद चाहिएको होइन, राम्रो मान्छे चाहिँ एकजुट हौँ भन्ने मात्र हो।
राम्रो मान्छे गर्न सक्ने चाहिँ चाहिन्छ फेरि हेर्नुहोस्, किनभने यो ठाउँमा भन्नाले हाम्रो यो अहिलेको परिवेश जुन चाहिँ त्यो क्षमता पनि भएको, सुझबुझ पनि भएको होइन, अनि त्यो बिचमा त तपाईँहरू छलफल गरेर के के छ त, तपाईँका योजनाहरू के के छन्, तपाईँको होइन अगाडिका बाटा रोडम्याप के छ, तपाईँको स्ट्राटेजिक प्लानिङ के हो, पोलिटिकल तपाईँका कन्भिक्सन के के हुन् होइन, कसरी यो मुलुकलाई गर्न सकिन्छ, अर्थतन्त्रको तपाईँले अभ्यास कस्तो खालको गरेर जानुहुन्छ, कुन खालको एउटा मोडलमा जानुहुन्छ, सैद्धान्तिक परिवेश सामान्यतया कस्तो हो भन्ने कुराहरू रहेर अगाडि बढ्यो भने होइन त्यसपछिका कुराहरू त डिस्कसनले त्यसले उसले चले छँदैछ नि। आर्गुमेन्ट बढी गर्ने भन्दा पनि त्यसलाई चाहिँ नि हेल्दी डिस्कसनको रूपमा अगाडि बढाइयो भने चाहिँ यो त सकिन्छ नि, गर्नुपर्ने पनि त्यही हो जस्तो लाग्छ मलाई।
यो गुड भाइब्स पनि हुन्थ्यो होला जस्तो लाग्छ, किनभने तपाईँ कुलमान घिसिङज्यू अथवा हर्क साम्पाङ, बालेन छुट्टा छुट्टै भन्दा पनि जुटेर एउटा काम गऱ्यो भने ठुलो पावर पनि देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
र त्यो होस् भन्ने चाहिँ मेरो भित्री सदा सहायता पनि छ दाइलाई, शुभकामना पनि छ।
हो हजुर
दाइ, कन्भर्सेसन अलिकति लामै भयो।
हजुर हजुर धन्यवाद, कुरा राख्न पाइयो। अब जे भयो नि अब
अन्त्यमा केही मैले प्रश्न गर्न छुटाएँ अथवा तपाईँलाई भन्न मन लागेको चाहिँ अलिकति कहीँ एड गर्नु मन लागेको छ त्यस्तो?
त्यस्तो समय सान्दर्भिकता अनुसार कुनै फेरि पछाडि अघि पनि हामी लिन सकिएला। जहाँसम्म यहाँ आएर यहाँको मार्फत यहाँको चाहिँ नि मेरा कुराहरू पनि राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत टिमलाई नै, यहाँको टिमलाई नै हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ सर्वेन्द्र दाईलाई मैले दाई किन भनेको भनेदेखि मलाई उहाँसँग अलिकति सहज भयो, अनि उहाँले चाहिँ किनभने मैले एउटा अफ्ताब आलमको एउटा मिमिक्री गरिसकेपछि दाईले कला त्यो प्रेम देखाइदिनु भयो। मैले खासमा उहाँलाई सरै भन्नुपर्ने थियो, तर मैले दाई भनेर अलिकति बढी म घनिष्ठताको मैले फिल गरेर भनेर चाहिँ मैले भने।
घनिष्ठै छौँ, अब हुनुपर्छ, भावना मिलेपछि। हजुर
Thank you दाई, आइदिनु भयो, धेरै धेरै धन्यवाद दाई।
हस् हस्, thank you. हस्, thank you.